काठमाडौँको दियालो पार्टी प्यालेसमा गांधिबादी नेता महेन्द्र नारायण निधिको 98औं जन्म जयन्तीको उपलक्ष्यमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले 98औं जन्म जयन्ती कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख अतिथि शेरबहादुर देउवा, विशेष अतिथि प्रकाशमान श्रेष्ठ, शशाङ्क कोइराला, अतिथि प्रदीप गिरी, विमलेन्द्र निधि लगायतले नेता निधिको बारेमा आआफ्नो धारणा राख्नु भएको थियो। सो कार्यक्रमलाई मिथिला नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो।
धन्यवाद। त्यसपछि स्वागत मन्तव्यको लागि आदरणीय सर चन्द्रप्रसाद ढकाल, महेन्द्र निधि प्रतिष्ठानका सदस्यज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद निनो म्याम, जो हाम्रो महेन्द्र निधि स्वास्थ्य सहकारी संस्थाले एमएन निधि हस्पिटलको सदस्य पनि हुनुहुन्छ। यो 98औं हाम्रो राष्ट्र गौरव महेन्द्र निधि, जो नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री पनि हुनुहुन्थ्यो, उहाँको जन्मदिन आज हामी महेन्द्र निधि स्मृति प्रतिष्ठानको तर्फबाट अत्यन्त भव्यताका साथ हाम्रो राष्ट्र गौरव पूर्व महामन्त्री महेन्द्र निधिज्यूको यो जन्म जयन्ती मनाउने कार्यक्रमका अध्यक्ष एवं महेन्द्र निधि हस्पिटलका अध्यक्ष हाम्रो ओम सर, त्यस्तै यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पार्टी सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, त्यस्तै नेपाली कङ्ग्रेसका उपसभापति हाम्रो यो महेन्द्र निधि स्वास्थ्य सहकारी संस्थाले एमएन निधि हस्पिटलका संरक्षक आदरणीय दाजु विमल निधिज्यू, पूर्व महामन्त्री नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटोलाज्यू, त्यस्तै यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो विशिष्ट अतिथिको रूपमा आदरणीय दाजु पुरुषोत्तम दाजु मैले देखिरहेको छु, नेपाली कङ्ग्रेसका केन्द्रीय समितिका नेताज्यूहरू, त्यस्तै मान्य सांसदज्यूहरू, प्रदेश मान्य सांसदज्यूहरू, विभिन्न जिल्ला पार्टीका सभापतिज्यू लगायत विभिन्न पार्टीका वर्गीय सङ्गठनका अध्यक्षज्यू लगायत धेरै नेपाली कङ्ग्रेसका नेताज्यूहरू मैले देखिरहेको छु। सबैलाई म यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यो आज राष्ट्र गौरव, मलाई लाग्छ नेपालको इतिहासलाई हामीले सम्झिँदाखेरि महेन्द्र निधिलाई फरक ठाउँमा राखेर अथवा उहाँलाई बिर्सेर मलाई लाग्छ यो नेपालको कुनै पनि विषयको पूर्णता पुग्दैन। उहाँका लागि जुन किसिमको यो महेन्द्र निधि स्मृति प्रतिष्ठानले विगतका वर्षहरूदेखि नै हामी निरन्तर यो कार्यक्रम गर्दै पनि आएका छौँ र यो कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू लगायत हाम्रो विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू कुनै न कुनै हिसाबले सहभागिता जनाइरहनु भएको पनि छ र यो वर्ष पनि अत्यन्तै उत्साहका साथ यो कार्यक्रममा सहभागिता जनाइरहनु भएकोमा हामी यो महेन्द्र निधि स्मृति प्रतिष्ठान, एमएन निधि हस्पिटल र सिङ्गो यो परिवारका तर्फबाट मैले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सबैलाई एकदमै हटली मैले स्वागत गर्न चाहन्छु कि आजको दिन हामी जो प्रजातन्त्रवादी जति पनि हामी साथीहरू छौँ, नेताहरू छौँ, हामीले महेन्द्र निधि जो राष्ट्रगौरव हामीले गर्व गर्ने विषय, राष्ट्रपतिबाट सम्मानित भएको विषयलाई साक्षी राखेर उहाँलाई सम्झेर हाम्रा नेपाली काङ्ग्रेसका सबै विषयभित्र यो विषयलाई स्मरण गर्ने परिस्थिति निर्माण गरौँ र उहाँको सम्झनामा उहाँलाई सधैँ सदा सर्वदा सम्झने गरी एउटा सामाजिक कार्यको रूपमा विशेष गरेर उहाँकै सम्झनासित हामी जोडिएको यो प्रतिष्ठान मार्फत हामीले एमएन निधि हस्पिटल स्थापना गऱ्यौँ, जो सञ्चालनमा पनि रह्यो 100 बेडको। र यहाँहरूलाई थाहा छ विनाशकारी भूकम्प पछाडि छेद विच्छेद भएपछि हामी ग्याप भयौँ र अहिले फेरि लगभग यसको 50 मिटरको दूरीमा हामी चौकी भन्छौँ, वसुन्धरा चौकीसँगै विशाल भवन तयार भएको छ, सबै सामग्रीहरू तयार भएका छन्। हामी निकट समयमै फेरि हामी भव्यताका साथ हाम्रो पुरानै सेवा सुरुवात गर्ने गरी अहिले सानो सानो ओपिडी सेवा सुरुवात गरेका छौँ। त्यो भवनमा समेत यहाँहरू कम्तीमा नजिकै पर्छ, हेरेर फेरि एकचोटि उहाँलाई सम्झिदिनका लागि समेत अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई फेरि स्वागतम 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 गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद चन्द्र सर। आसन ग्रहण क्रमलाई फेरि दोहोऱ्याउँदै 2 नम्बर प्रदेशका पूर्व प्रदेश प्रमुख आदरणीय रत्नेश्वर लाल कायस्थज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो तस्बिरमा माल्यार्पणको कार्यक्रम छ। माल्यार्पण र उद्घाटन, दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यू र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक आग्रह छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, उपसभापति विमलेन्द्र निधिजी र अरू साथीहरू, निधिजीको कारणले नै, निधिजीबाटै धेरै कुराहरू भएकोले नेपाली काङ्ग्रेस अहिले लामो सङ्घर्षसम्म पनि एकरूप भएर रहिरहन सकेको हो। धेरै क्रुसियल परिस्थितिमा निधिजीले नेपाली कङ्ग्रेसलाई जोगाउनु भएको छ। निधिजी 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो, त्यसपछि मजदुर आन्दोलन भयो, धेरै नेताहरू बीपी कोइराला लगायत अरूहरूलाई पनि एरेस्ट गरियो। त्यसको विरोधमा 2004 साल वैशाख 1 गतेदेखि सत्याग्रह सुरु भयो। त्यो सत्याग्रहमा निधिजीको एउटा महत्त्वपूर्ण भूमिका थियो। जनकपुरमा मात्रै होइन, देशको अरू भागमा पनि निधिजीले सत्याग्रहलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान दिनुभयो। त्यसपछि 2007 सालको क्रान्ति, 2007 सालको क्रान्तिमा जनकपुरमा निधिजीले महत्त्वपूर्ण काम गर्नुभयो। त्यसमा 2007 सालको क्रान्तिको जनकपुरमा किशुनजी, रुद्रप्रसाद गिरी र महेन्द्र नारायण निधिजीको प्रमुख भूमिका रहेको थियो। त्यस बेला रुद्रप्रसाद गिरी गभर्नर र महेन्द्र नारायण निधि मुख्य प्रमुख भएर क्रान्तिकारी सरकारको गठन भएको थियो। त्यो क्रान्तिकारी सरकारले नेपाली कङ्ग्रेसको नीति र कार्यक्रम अनुसार गाउँ पञ्चायतहरूको स्थापना गर्ने, स्कुलहरूको स्थापना गर्ने र अरू नेपाली कङ्ग्रेसको नीति अनुसार काम गर्ने धेरै काम गर्यो। पछि 2000 निधिजी त्यस 2008 सालदेखि नै महोत्तरी जिल्लाको नेपाली कङ्ग्रेसको सभापति भएर काम गर्नुभयो। त्यो बेला महोत्तरी जिल्लाभन्दा अहिलेको धनुषा, महोत्तरी, सर्लाही समेतको ठुलो एरियालाई कभर गर्थ्यो। 2008 सालमा, 2008 सालको आश्विनमा सल्लाहकार सभाको गठन भयो। 35 सदस्यीय सल्लाहकार सभाको गठन भयो। त्यसमा पनि निधिजीलाई राखिएको थियो, निधिजीलाई मनोनित गरिएको थियो र त्यो सल्लाहकार सभालाई पछि अलिक अरू सङ्ख्या बढाएर 2009 सालमा फेरि त्यसलाई परिमार्जित गरियो। त्यस बेला किसुनजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो। निधिजीले त्यस बेला पनि सल्लाहकार सभामा रहेर पनि पार्टीको नीति, पार्टीको अरू कामहरूलाई जनसमक्ष पुर्याउन ठुलो योगदान पुर्याउनु भएको थियो। निधिजीले धेरै क्रुसियल मुमेन्टमा, क्रुसियल समयमा, विषम परिस्थितिमा नेपाली कङ्ग्रेसलाई जोगाउनु भयो। 2008 सालमा नेपाली कङ्ग्रेसको तौलियामा अधिवेशन गर्ने भनिएको थियो, तर त्यो मातृका बाबु र अरू केही पार्टीमा अर्को ग्रुपिजम खडा भयो। तौलिया जिल्लाले हामी अहिले महाधिवेशन गराउन सक्दैनौँ भन्यो। त्यसपछि निधिजीले हामी सक्छौँ, जनकपुरमा महाधिवेशन गराउँछौँ भन्नुभयो। त्यो नै नेपालभित्र पहिले 4वटा अधिवेशन देश बाहिर भारतमा भइसकेको थियो, पाँचौँ अधिवेशन जनकपुरमा भयो। त्यसलाई निधिजीको महत्त्वपूर्ण भूमिका थियो त्यो अधिवेशन सम्पन्न गराउन। त्यसमा बीपी कोइराला सभापतिमा छानिनुभयो। त्यसपछि बीपी कोइरालाले नयाँ गठन गरेको कार्य समितिमा निधिजीलाई संसदीय बोर्डको, यो पार्लियामेन्ट्री बोर्डको सेक्रेटरीमा राखिएको थियो। किनभने बीपीले भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ, 9 सालमा 2007 सालको प्रजातन्त्र स्थापना भएपछि दुई वर्षभित्रमा संसदीय संविधान सभाको चुनाव गराउने भनेको थियो। त्यसैले त्यो संविधान सभाको चुनावलाई निधिजीलाई संसदीय बोर्डमा राख्यो भने उहाँले उम्मेदवार छनौटदेखि अरू कुरा पनि योगदान पुग्छ भनेर निधिजीलाई संसदीय बोर्डमा राखिएको थियो त्यस बेला। पछि मातृका बाबुसँग सरकार, पार्टी र सरकारको बिचमा मतभेद सुरु भयो। तराईको धेरै भागमा अशान्ति मचियो। त्यसमा केही चेन्ज गर्नुपर्छ, मन्त्रीहरूमा केही चेन्ज गर्नुपर्छ भनेर निधिजीको नाउँ पनि पार्टीले दिएको थियो। निधिजी, रामेश्वर प्रसाद सिंह र रामनारायण प्रसाद सिंह मध्ये एकजनालाई राख्नुपर्छ, त्यसमा मातृका बाबुले आफूले छानेर राख्नु भनेर पार्टीले निर्देश गरेको थियो, तर त्यो पनि भएन। पछि 2046 सालको 2000 पछि यो 2012 सालको महाधिवेशनमा सुवर्णजी महामन्त्री हुनुभयो। त्यस बेला पनि निधिजीलाई संसदीय दलको कार्य समितिमा राखिएको थियो। पछि भद्र अवज्ञा आन्दोलनमा निधिजीको झन् महत्त्वपूर्ण भूमिका थियो। जनकपुर एरियामा मात्रै होइन, निधिजीले सप्तरी, यता पर्सा, बारा पर्सा र भैरवासम्म आएर निधिजीले त्यो आन्दोलनलाई अगाडि बढाउनु भयो, सशस्त्र त्यो भद्र अवज्ञा आन्दोलनले। त्यही आन्दोलनले 2015 सालमा चुनाव गराउन बाध्य गर्यो राजालाई। निधिजी 2015 सालको चुनावपछि त्यो बेलाको संसद, त्यो बेलाको संविधान अनुसार स्पिकर पार्लियामेन्टभन्दा बाहिरको मान्छे हुने, तर डिपुटी स्पिकर पार्लियामेन्टकै मेम्बर हुने, एमपी नै डिपुटी स्पिकर हुने प्रावधान थियो। त्यसअनुसार किसुनजी स्पिकर र निधिजी डिपुटी स्पिकर भएर त्यो संसदलाई सुचारू रूपले सञ्चालन गरिएको थियो। पछि 2017 सालको कु भयो। त्यो कुमा निधिजी काठमाडौँमै हुनुहुन्थ्यो। काठमाडौँबाट उहाँ भित्री मधेस अनकन्टार ठाउँ पार गर्दै भागेर त्यस बेला उम्किएर त्यस बेला भूमिगत रूपले उहाँ भारतमा पुग्नुभयो र भारतमा नेपाली कङ्ग्रेसको त्यो राजाको कुविरुद्धको एउटा आन्दोलनलाई निधिजीले नेतृत्व गर्नुभयो। निधिजी गान्धीवादी नेता हुनुहुन्थ्यो। सशस्त्र सङ्घर्ष होइन, उहाँ अहिंसात्मक आन्दोलनमा समर्थन गर्नुहुन्थ्यो, अहिंसा नीतिलाई उहाँ अवलम्बन गर्नुहुन्थ्यो। उहाँसँग हामी शेरबहादुरजी पनि हुनुहुन्थ्यो, उहाँकै सुपुत्र विमलेन्द्र निधि पनि हामीसँगै जेलमा बस्ने पनि जेलमा पनि बसेका थियौँ। नक्कु जेलमा निधिजीसँग हामीले नक्कु जेलमा बस्ने अवसर पनि पायौँ। निधिजीप्रति सबै नेताहरूको बीपी कोइराला, गणेशमानजी, पछि किसुनजी र गिरिजाबाबुको पनि हरेक एउटा कुनै सङ्कटको बेला यसको समाधान निधिजीबाट हुन्छ, निधिजीलाई सोध्नुपर्छ भन्ने उहाँले पहिले पनि बीपी र गणेश मानजीको पनि त्यो कति पटक हामीले सुनेका छौँ। 2033 सालमा बीपी गणेशमानजी राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भयो। त्यसको केही महिनापछि पार्टीले उहाँहरूलाई निष्कासित गर्यो। एउटा दुःखद घटना के हो भने उहाँहरू यहाँ स्वदेश फर्कनुभयो, यहाँका कति पञ्चहरूले मलाई फाँसीको सजाय दिनुपर्छ भनेर रिजोल्युसन पास गरिराखेका थिए। त्यही बेला पार्टीको एउटा ग्रुपले बीपी र गणेशमानजीलाई पार्टीबाट निष्कासित गरियो। त्यसको विरोधमा पटनामा सम्मेलन भयो 2034 सालको जेठमा। बीपी त्यसबेला उपचारको निम्ति बाहिर गइसक्नु भएको थियो। त्यो पटनाको सम्मेलनमा शेरबहादुरजी नै हुनुहुन्थ्यो। त्यसले एउटा यो बीपी र गणेशमानजीको निष्कासनमा एउटा रिजोल्युसन पास गर्ने र त्यसलाई अर्को रूपले मुभमेन्ट सुरु गर्ने भनेको थियो। त्यो निधिजी पनि हुनुहुन्थ्यो। निधिजीले के भन्नुभयो भने त्यसबेला सुवर्णजीले कुनै पनि हालतमा बीपी र गणेशमानजीलाई पार्टीबाट निष्कासित गर्न सक्नुहुन्न, गर्नुहुन्न, त्यो उहाँको महानता हो। बीपी र गणेशमानजीप्रतिको उहाँको सद्भावना बेग्लै किसिमको छ। यो कसरी यो न्युज बाहिर आयो, बीपीलाई निष्कासित, किसिमजी गणेशमानजीले पार्टीबाट निष्कासित भन्ने, त्यो म सुवर्णजीलाई एकचोटि भेटेर कुरा गर्छु, त्यसपछि मात्रै कोही रिजोल्युसन पास गर्ने अथवा अरू के गर्ने पार्टीले त्यसको पछि तय गर्नु होला भनेर निधिजी पटनाबाट कलकत्ता जानुभयो सुवर्णजीलाई भेट्न। सुवर्णजी त्यो बेला गम्भीर बिरामी हुनुहुन्थ्यो। निधिजीले सुवर्णजीलाई भेट्नुभयो त निधिजीले त्यो केही थाहा रहन्छ। निधिजीसित सुवर्णजीले भन्नुभएको छ, गणेशमानजी र बीपीलाई पार्टीबाट निकालेर पनि त्यो नेपाली काङ्ग्रेस रहन्छ, त्यो मलाई थाहै भएन, यो एउटा बेग्लै हलचल भयो, कसरी यो षड्यन्त्र भयो भन्नुभयो सुवर्णजीले। त्यसपछि सुवर्णजीलाई के लाग्यो भने अब पार्टी जसरी पनि बीपीलाई सुम्पिनुपर्छ। बीपी अमेरिका हुनुहुन्थ्यो अनि सुन्दरराज चालिसालाई उहाँले भन्नुभएको छ, बीपी फर्केर आउँदाखेरि मलाई भेटाएर मात्रै नेपाल जानु भन्नु बीपीलाई भनेपछि बीपी अमेरिकाबाट दिल्ली आउनुभयो। दिल्लीबाट कलकत्तामा सुवर्णजीलाई भेट्नुभयो बीपीले। सुवर्णजीले अब तपाईँको पार्टी तपाईँले नै अब सञ्चालन गर्नुहोस्, म अब स्वास्थ्य पनि मेरो राम्रो छैन भन्नुभयो। बीपीले म नेपाल जाने बित्तिकै फेरि मलाई त पक्राउ हुन्छ, तपाईँले यत्रो वर्ष सञ्चालन गर्नुभयो, यदि राम्रोसँग पार्टीलाई यस्तो क्रुसियल बेला पनि तपाईँले सञ्चालन गर्नुभयो, अझ पनि तपाईँले केही वर्ष सञ्चालन गर्नुपर्छ भन्दाखेरि सुवर्णजी मान्नु भएन र बीपीले त्यस दिन त्यसपछि पार्टीको सञ्चालन बीपीको हातमा आयो। बीपीले त्यो पटना सम्मेलन गर्नुभयो र त्यही पटना सम्मेलनमा एउटा नयाँ पार्टीको नयाँ कार्य समिति गठन भयो। किसिमजी कार्यवाहक अध्यक्ष, गिरिजाबाबु र परशुनारायण चौधरी महामन्त्री भएर त्यसपछि पार्टीले एउटा नयाँ जीवन पायो। महेन्द्र नारायण निधिजीले त्यस बेला सुवर्णजीलाई भेट्न नसकेको भए पार्टीमा एउटा नयाँ विखण्डन आउँथ्यो। पार्टी ग्रुपिजममा एउटा सानो सानो ग्रुपमा बाँडिन्थ्यो। तर सुवर्णजीलाई निधिजीले भेटेर त्यसपछि एउटा पार्टीको देखा परेको ठुलो सङ्कटलाई निधिजीले समाधान गर्नुभयो। यस्तै निधिजीले धेरै पटक पार्टीलाई बचाउनु भएको छ। पार्टीलाई यो एउटा मजबुत स्थितिमा पुर्याउनु भएको छ। पछि पनि 46 साल पछि पनि निधिजी मन्त्री हुनुहुन्थ्यो त्यो बेलाको क्याबिनेटमा। निधिजीले नै नयाँ संविधान ल्याउन र निश्चित तिथिमा चुनाव गराउने महत्त्वपूर्ण भूमिका निधिजीले निर्वाह गर्नुभएको थियो। निधिजीलाई पार्टीले सम्झिँदा सधैँ एउटा निष्ठावान नेता, आफ्नो सिद्धान्त र आफ्नो निष्ठाप्रति कहिले पनि डग नमगाउने, पार्टीप्रति सधैँ प्रतिबद्ध, सधैँ निष्ठावान नेताको रूपमा सम्झिन्छ। म आज निधिजीको यो 58 जन्मजयन्तीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। जय नेपाल।
धन्यवाद। आसन ग्रहण क्रमलाई यथावत राख्दै अहिले फेरि हाम्रो माझमा आदरणीय महामन्त्री नेपाली काङ्ग्रेसका महामन्त्री श्री शशाङ्क कोइरालाज्यू पाल्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पूर्व प्रधानमन्त्री तथा आदरणीय नेता नेपाली काङ्ग्रेसका नेता श्री प्रकाशमान सिंहज्यूलाई पनि प्रमुख विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सांसद तथा नेपाली काङ्ग्रेसका नेता आदरणीय श्री प्रदीप गिरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यव्यस्तताको कारण आदरणीय महामन्त्री श्री शशाङ्क कोइरालाज्यूले मेरै मन्तव्य राखिदिनु भन्नुभएको हुनाले सर्वप्रथम आदरणीय शशाङ्क कोइरालाज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, महेन्द्र नारायण निधिका सुपुत्रज्यू, प्रकाशमानज्यू, प्रदीप दाई, कृष्ण शीतलाज्यू र उपस्थित महानुभावहरू, सर्वप्रथम म जय नेपाल भनिहालौँ, अभिवादन गर्न चाहन्छु। जय नेपाल। महेन्द्र नारायण निधिको जन्म दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरेको मलाई अत्यन्त खुसी लागेको छ। हुन त हामी त्यो बेला उहाँ त नेपालमा नै बस्नुभयो, बीपीहरू बनारस जानु भएको थियो, तर जति पनि काम महेन्द्र नारायण निधिलाई सम्झिँदाखेरि उहाँ एउटा गान्धीवादी प्रवृत्तिको मान्छे हुनुहुन्थ्यो। उहाँले नेपालमा नै बसेर सङ्गठन गर्नुभयो र किसुनजीसँग उहाँको धेरै राम्रो मित्रता पनि थियो, बीपीसँग पनि थियो। र अहिलेको अवस्थामा त्यस्तो नेताहरू बिरलै पाइन्छ। निष्ठावान, चरित्रवान व्यक्ति निधिज्यूलाई आज स्मरण गर्दाखेरि मलाई कता कता त्यही सम्झना आउँछ। हामी बनारसमा बस्दाखेरि बीपीले भन्नुहुन्थ्यो कि नेपाल भनेको गाउँ हो, गाउँमा बस्ने व्यक्तिहरूलाई हामीले आदर सम्मान गर्नुपर्छ। र निधिज्यू अत्यन्त निष्ठावान व्यक्ति हुनुहुन्थ्यो। आज उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै म अहिले बाहिर जानु छ। त्यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम सबैमा मेरो हार्दिक अभिवादन छ। यस महेन्द्र नारायण निधिको 98औ जन्मजयन्ती समारोहका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका अध्यक्षज्यू एवं पूर्व प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका मञ्चासीन पूर्व प्रधानमन्त्रीज्यूहरू, अत्यन्त विशिष्ट नेतागणहरू, सबैमा मेरो आजको यस पुण्य अवसरमा हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा महेन्द्र नारायण निधिज्यूलाई सर्वप्रथम म अत्यन्त आदर, अत्यन्त सम्मानका साथ सम्झिन चाहन्छु। हामी जब उहाँ 45-46 सालतिर चाबेलमा बस्नुहुन्थ्यो, हामी धेरै नजिक थियौँ र करिब करिब दिनहुँ सम्पर्कमा हुन्थ्यौँ, खास गरेर अफिसबाट फर्केपछि। र मलाई उहाँको व्यक्तित्वको बारेमा भन्नुपर्दाखेरि कस्तो लाग्छ भने एउटा आदर्शवान राजनीतिक नेतामा जे गुणहरू हुनुपर्छ उहाँमा थियो। वैचारिक रूपले अत्यन्त दृढ, हृदयबाट अत्यन्त कोमल र सत्यनिष्ठा। पूर्ववक्ताहरूले पनि भनिसक्नुभयो, अहिंसा गान्धीवादी विचारधारासँग अत्यन्त नजिक र देशको लागि एउटा राजनेताको हैसियतले अत्यन्त भावुक हुनुहुन्थ्यो देशका समस्याहरूको लागि। म छोटो भन्न चाहन्छु, धेरै भन्न चाहन्न। त्यो बेला उहाँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो र म वीरगञ्जमा थिएँ। त्यो बेला बागमती कटानको कुरा भइरहेको थियो र उहाँ मेरो आग्रहले पनि त्यहाँ जानुभयो। त्यहाँ भिजिटमा जाँदाखेरि बागमती किनार गौर नजिक उहाँलाई लिएर गएका थिएँ। त्यहाँ कस्तो उहाँले हेर्नुभयो कि बागमती बगिरहेछ र कटान भइरहेछ। उहाँ हेर्दा हेर्दै रुन थाल्नुभयो। यस्तो भावुकता एउटा मन्त्रीमा, एउटा राजनेतामा, समाजप्रति, देशप्रति हुनु, यो वास्तवमा एउटा यसलाई यति संवेदनशीलता हुनु वास्तवमा अत्यन्त मननीय, अत्यन्त सम्माननीय गुण हो। मलाई लाग्छ आज देशको निर्माणमा जुन समर्पण, जुन निष्ठा, जुन इमान्दारी यदि चाहिएको छ भने त्यस्ता नेतालाई हामीले मन वचनले सम्झिनुपर्छ। उहाँले देखाएका बाटोमा हामी जानुपर्छ। उहाँको जीवनी, उहाँको चरित्रबारे हामीले पाठ्यपुस्तकमा राख्नुपर्छ। आउने पुस्तालाई हाम्रा अन्य महान व्यक्तित्वहरूको साथै उहाँको बारेमा पनि पाठ्यपुस्तकमा राख्नुपर्छ। म खास गरेर यो पार्टीको एउटा ऐतिहासिक महत्त्वलाई, ऐतिहासिक योगदानलाई सम्झिँदै म के भन्न चाहन्छु भने यहाँहरू जति उपस्थित हुनुहुन्छ सबै अत्यन्त कर्मनिष्ठ हुनुहुन्छ, जनताको सेवा भावना लिएर आउनुभएछ। त्यस्ता नेताहरूको अनुकरण गर्दै समाज सेवा, देश सेवा हुँदै गरोस्, म यो अपेक्षा राख्न चाहन्छु। र मलाई दुई शब्द बोल्न मौका दिनुभएकोमा यहाँका आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद।
सभापति महोदय, छोटो गर्ने बाध्यता छ तपाईहरुको मायाले गर्दा। यति धेरै वक्ताको नाम छ कि मैले लामो गरिदिएँ भने ती क्रममा लामो हुँदै जानु भने रातिको डिनरको इन्तजाम पनि गर्नुपर्छ। त्यसैले म त्यसलाई सम्झना राखेर छोटो नै गर्दैछु। त्यसपछि फेरि मौका कस्तो छ भने महेन्द्र नारायण निधिको सम्झनामा उहाँप्रति श्रद्धाञ्जली। अब सामान्यत मलाई कहिलेकाहीँ साथीहरूले, खास गरी पत्रकारहरूले यसो आफ्नो जीवनका बारेमा लेख्नुहोस् न भन्छन्। मैले के जवाब दिन्छु भने म के जीवनको बारे के लेख्ने, सशस्त्र क्रान्तिमा बन्दुक पनि बोकेको थिएन, हाइज्याकिङ पनि गराएको थिएन, यस्ता छ नि घटनाहरू। रोचक केले बनाउँछ भने भारतीय नोट पनि छापेको थिएन, मैले त्यो लेख्ने कामै कुनै गरेको छैन, के को रोचक लेख्ने मैले भन्छु। त्यो निधिजी पनि त्यस्ता नेता हुनुहुन्थ्यो जसले कुनै पनि चमत्कारिक काम गर्नुभएको थिएन, तर चमत्कारिक भन्छन्, फलानु गर्नुभएको थिएन। पार्टीको एउटा सिपाहीका रूपमा पार्टीका प्रति पूर्ण समर्पित। म एकजना मान्छेलाई देख्दैछु, नौलुको नि उहाँका पिता हुनुहुन्थ्यो गोवर्धन पोखरेल, जिल्ला तनहुँबाट। उदाहरण यस्ता मान्छेहरू जो कि पार्टीको निभ बनेर बसेका थिए, यिनीहरूले के गरे त भन्दा एउटै कुरो भन्न सकिन्थ्यो, उनीहरूले पार्टी बनाए। तर त्योभन्दा अलि हटेर फेरि निधि हुनुहुन्थ्यो। त्यो के हो भने एउटाको स्वार्थ र परिवारको स्वार्थमा टक्कर भयो भने परिवारलाई मान्नुपर्छ, परिवार र गाउँमा टक्कर भयो भने गाउँ अथवा जनपदलाई मान्नुपर्छ, जनपद र राज्यमा भयो भने राज्यलाई टेर्नुपर्छ, राज्य र विश्वलाई कसलाई छान्ने भन्दा विश्वलाई छान्नुपर्छ। त आत्मा र संसारमा केलाई छान्नुपर्छ भन्दाखेरिमा शास्त्रमा के भनिएको छ भने आत्मार्थे पृथ्वी त्यजत, आत्माका लागि पृथ्वी छोडिदिनुपर्छ, आफ्नो सत्यबाट डिग्नु हुँदैन।
काङ्ग्रेसको इतिहासमा निधिजीले बारम्बार पटना कङ्ग्रेसमा, पटना सम्मेलनमा जब पार्टीले सशस्त्र विद्रोहको माग लियो, बहुमत त्यतापट्टि गयो, बहुमत होइन सर्वानुमति त्यही भयो र अक्षुवर्णजीको नेतृत्वमा सशस्त्र सङ्घ निधिजीले लगभग एक्लै, भूत प्रसादजी पनि हुनुहुन्थ्यो, दुई चारजना साथीहरू पनि थिए, मकैश्वरजी थिए, उहाँले त्यो सम्मेलनको बहुमतको निर्णय नमानिकन होइन, म त अहिंसाको बाटोबाट मात्रै नेपालमा प्रजातन्त्रको पुनर्स्थापनाको प्रयास गर्छु र नेपालभित्रैबाट यो प्रयास गर्छु भनेर भित्र आउनु। भित्र आउँदा घटना के छ भने उहाँभित्र आउँदाखेरि नारा लगाउँछन् नि, करिब 200-400 मान्छे, 1000 मान्छे, 10,000 नारा लगाउन आनन्द आउँछ। तर मैले सुनेको रेलवेबाट उत्रेर उहाँले नारा लगाउँदा मात्र दुईजना, एउटा उपसभामुख भइसकेका मान्छे, नेपाली कङ्ग्रेसको राष्ट्र नेता, संस्थापक सदस्य भन्न मिल्ने मान्छे उत्रिया छ रेलवे प्लेटफर्ममा, क्षमा गर्नुहोला, लगभग बौला जस्तै इन्कलाब जिन्दाबाद भनेर त्यसको पछाडि उड्ने मान्छे छ, उसले अर्को जिन्दाबाद भन्दैछ। यो हामीलाई हास्यास्पद लाग्छ। मान्छेलाई सब कुरा सहन हुन्छ, आफू हास्यास्पद देखिन प्रस्तुति गर्न लाग्दैन, तर आफू हास्यास्पद देखिने किमतमा उहाँले अहिंसाको पक्षमा नारा लगाउन आउनुभएको थियो। स्थिति यो थियो। अब अघि कुरा गरिसकियो, काङ्ग्रेस पार्टीभित्र उहाँको सबभन्दा राम्रो मित्र, उहाँले लगभग नेता मान्ने, जसका क्याबिनेटमा उहाँ एकपटक मन्त्री हुनुभयो, जसको सभापतिमा एकपटक महामन्त्री हुनुभयो, अर्थात् किसुनजी। किसुनजीलाई चाक्सीबारी सम्मेलनभन्दा अलिक पहिले हो क्यारे पार्टीको पूर्ण सभापति बनाउने प्रस्ताव आयो, गणेश माझीले राख्नुभयो। यो त निधिजीका लागि बडो प्रिय कुरा थियो। किसुनजी पूर्ण सभापति हुनु, उहाँको परम मित्र, हरेक चिज मिल्ने। उहाँले भन्नुभयो सम्मेलनलाई पूर्ण सभापति छान्ने अधिकार छैन, महाधिवेशनलाई मात्रै छ। अब यो सम्मेलन र महाधिवेशनको जुन अन्तर हो, मलाई लाग्छ आजको आफ्नो पार्टीको हामीहरूको पुस्ता त यसमा पनि अलमलमा परेको अवस्था अहिले छ, कति फरक। उहाँले अधिवेशनबाट मात्रै सभापति बन्न सक्नुहुन्छ भनेर आफ्ना परममित्र, आफूलाई सबभन्दा बढी लाभ पुर्याउन सक्ने मान्छेको प्रस्तुति गर्नुभयो। उहाँको एउटा के थियो भने नियम कानुनप्रति परम निष्ठा। हुन त्यसै पनि उहाँ जुन खानदानको हुनुहुन्थ्यो, त्यो खानदान, त्यस खानदानको हाम्रो विमलेन्द्रजी सुपुत्र हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। कायस्थ भनिन्छ, कायस्थलाई नियम कानुनको बडा जानकार भन्छन् है मान्छे। तपाईँ पनि नियमको कानुनको 9 सिंह हुन्छ भने जस्तै 9 सिंह भने 10 सिंह पनि निकाल्न सक्नुहुन्छ। तर उहाँले त्यो 10औं सिंह निकालिदिकन अप्ठ्यारोमा पारिदिनु हो। सिटौलाजी हाँस्दै हुनुहुन्छ, भन्दालाई हजुरको जातका पनि त्यस्तै भन्छन्, थाहा होला तपाईँहरूलाई, कुमारी टु हुमाई भन्छन्। एनिवे, अब अर्को कुरो के छ भने निधिजीको परिवार र हाम्रो परिवारको बडा घनिष्ठ सम्बन्ध थियो, अत्यन्त नै घनिष्ठ सम्बन्ध। पारिवारिक दृष्टिकोणले अहिले वर्तमान विमलेन्द्रजी अथवा उहाँका दाजु नवेन्द्रजीसँग सम्बन्ध छैन। जति सम्बन्ध उहाँको पिताको मेरो पितासँग, अझ मेरो मामला खलसित, मेरो मामलासँग यत्रो घनिष्ठता थियो। उहाँहरूको जुन ठाउँमा आज घर छ त्यसै घरको छेउको घर हाम्रो मामाको घर हो। र त्यो मामासँगै किनेको हो कि मामाले किनाइदिएको, दुईटाबाट कुरा त्यो मलाई थाहा छैन। र त्यो मेरो मामाका नजरमा भने हजुरबाका नजरमा बारम्बार मलाई भन्नु, ए तिमी बनारस बस्या नाति बाबु, नेपालको सबभन्दा ठुलो मान्छे त्यही घरमा छ। त्यो मैले पत्याएको थिइनँ है, त्यति बेला पत्याएको थिइनँ। एक सूत्रै कार्यक्रम थियो। मान्छेलाई के हुन्छ भने टाढाबाट मान्छे देख्दा ठुलो मान्छे जस्तो लाग्छ, नजिक आयो भने त्यसको खराब बानी व्यवहार थाहा पाइन्छ। जेलमा सबैले झगडा गर्छन्। तपाईँलाई थाहा होला बिपीको भान्सा र गणेश माझीको भान्सा बेग्लै थियो, थाहा होला प्रकाशलाई, थाहा छ कि छैन कुरा? किसुनजी र गणेश माझीको भान्सा एउटा, बिपीको भान्सा बेग्लै। नजिक बसेपछि फेमिलियरिटी ब्रिड्स कन्टेम्प्ट भन्ने भनाइ छ। किसुनजीले पनि डायरीमा लेख्नुभएको छ, बिपीले पनि डायरीमा लेख्नुभएको छ। तर त्यति नजिक बसेको मान्छेले उहाँको आर्थिक इमान्दारीको बारेमा मसँग यति धेरै गर्नुहुन्थ्यो मेरो हजुरबाले, आमापट्टिको हजुरबाले विक्रम गिरीले यति गर्नुहुन्थ्यो कि मलाई कहिले पनि त्यो विक्रम गिरीले उहाँको प्रशंसा गरेकोमा त्यति बेला चाहिँ विश्वास भएन। किन हामी त मन्त्रमुग्ध थियौँ। पुरुष बेलाले क्रान्तिको मन्त्र जपेर यही सब कुछ भन्ने लाग्थ्यो। बीपीलाई हामीले मान्छेको रूपमा देखेकै थिएनौँ, बीपीको पूर्ण देवत्वकरण गरेको थियौँ। होइन भने के गरे तिमीले बनारस बसेर भन्नुहुन्थ्यो मेरो हजुरबाले। हजुरबाको दिमाग खुस्किए जस्तो लाग्छ भन्थेँ म। यसो पछि बुझ्दा त अलिकति आफ्नै दिमाग त्यति बेला चाहिँ खुस्याएर चाहिँ जस्तो लाग्न थालेको छ। अब त्यसमा यति नजिकबाट उहाँलाई हेर्दा उहाँमा के महानता देख्नु थाहा छैन। त्यो महानता मलाई के लाग्छ भने साना साना गुण जसलाई हामी हेप्छौँ, सरलता, ऋजुता, नम्रता, इमान्दारी, लेनदेनमा एकदम पक्का, लेनदेनमा एकदम पक्का। कसैसँग उहाँले 150 रुपियाँ पैसो लिनुभयो भने त्यसलाई फर्काउन व्याकुल रहने, त्यो नफर्काइ मरौँ लाग्यो, त्यो उहाँमा गुण थियो भनेर त्यो मेरो हजुरबाबाट सुनेको यो कुरा। अब एउटा आज जुन मुलुक छ, खास गरिकन वर्तमान प्रधानमन्त्रीले जसरी मुलुक चलाइरहनु भएको छ, जुन आज मुलुकको सबभन्दा ठुलो समस्या छ भ्रष्टाचार, दुराचार, कानुनविहीनता अनि के भन्छ हिंसा, कुरा। त्यो मलाई लाग्छ आज सबभन्दा ज्यादा महेन्द्र नारायणजीलाई सम्झिँदाखेरि उहाँको अहिंसालाई हामीले सम्झिनुपर्छ। अब यसलाई अमूर्त रूपमा हेरेर हुँदैन, अमूर्त रूपमा हेरेर हुँदैन। जस्तै क्रान्ति गर्दाखेरि कुनै न कुनै रूपमा हिंसा हुन्छ भनेर एक चरणमा बीपीले पनि गर्नुभयो, बीपीले भनेको दुईचोटि गर्नुभयो, गणेश मानजी पनि संलग्न हुनुभयो, सुवर्णजी खुलेआम संलग्न हुनुभयो। त्यसैले हाम्रो पार्टीले चाहिँ हिंसा गरेर भन्ने कुरा छैन। हाम्रो पार्टीले पनि हिंसा गरौँ, माओवादीले पनि गरौँ, एमाले पनि गरौँ। अब म हाम्रो पार्टीले गरे हिंसा चाहिँ राम्रो हिंसा थियो। झापाली काण्डमा मारिएका नेपालीहरूलाई मार्नु चाहिँ गलत थियो भनेर छुट्याउनु पनि चाहन्न म, अझ प्रचण्डको छुट्याउनै चाहन्न। हामी प्रचण्ड भने माओवादी हो। तर हिंसाको तात्पर्य के हो? म अलिकति हलुका किसिमबाट भने जस्तो लाग्ला, यो भन्ने शैली होइन, किन हाम्रो पार्टीले पनि त्यहाँ काम गरेको छ। के भने मान्छे नै काटिसकेपछि दुनियाँको सबभन्दा ठुलो पाप त मान्छे काट्नु हो नि, अहिंसा परमो धर्म भन्छ। मान्छे नै काटेर आइसकेपछि त्यो 2-4 लाख तलमाथि गरेको पाप जस्तो लाग्छ? लाग्दैन। भन्दै के हो? यहाँमा के पनि 70 करोड खायो अरे, मान्छे च्वाट्टै काटेको छ, त्यो केही पनि छैन, के को 70 करोड? होइन? यो हिंसक क्रान्तिले के गर्छ भने हामीले पनि आफू च्याउनु परेको छ। सबैभन्दा ठुलो नैतिकता पापको अवधारणा हुन्छ। पाप अपराध भने नै मैले अपराध त कानुनले पक्रिन्छ, हजुर हुनुहुन्छ यहाँ। पाप त कसरी पक्रिँदैन, अन्तरात्माले पक्रिन्छ। पाप र धर्मको हेकाइ नै रहेपछि के को 70 करोड? प्रधानमन्त्रीले खाइसकेपछि कमसेकम 70 करोड खानुपर्छ भन्ने धारणा देशमा व्याप्त। त्यसैले यो 47 सालपछि हामी हिंसालाई असाध्यै नै ज्यादा ग्लोरिफाई गरेर अगाडि आयौँ, होइन? जे जस्ता काण्ड हामीले गरेको भए पनि थोरै मात्रै काण्ड गरे पनि अरे मलाई कम सम्झेको छस्, ए बम बोकेका हात्ती नै हुन्, हाइज्याकिङ गराएका हात्ती नै हुन्, फलानु काण्ड बेसी गरे, चिलानो काण्ड बेसी गरौँ भन्नेको भाव हुँदैन। किशुनजीलाई जेल पऱ्यो भन्ने बित्तिकै देवत्वकरण, कपिलेश्वर लागोस् या कोही होस्, गिरिजाबाबुलाई क्रान्ति गरौँ भन्ने बित्तिकै त जात खुवाइदिन्छ पनि यहाँले। मलाई कहिलेकाहीँ के लाग्छ भने हाम्रो मुलुकमा पनि जुन हाम्रो पार्टीका पनि हकहितमा जुन भ्रष्टाचारका कुरा लागिरहेका छन् त्यसको पनि सम्बन्ध छ कि म ठोकुवा गर्न चाहन्न, तर 21औं शताब्दीको राजनीति पैसाले पनि जितिँदैन, जातले पनि जितिँदैन, भातले पनि जितिँदैन, क्षेत्रले पनि जितिँदैन, मात्र नैतिकताका आधारमा जितिन्छ भन्ने मेरो भावना छ। र नैतिकताका दृष्टिकोणले किशुनजी, निधिजी, मैले यसमा कसैको अवमूल्यन गर्नु खोजेको होइन, गणेश मानजीको आफ्नै स्थान छ, गिरिजाबाबुको आफ्नै छ, आफ्नो छ। अहिंसा आधारित नीतिबद्धताको चाहिँ उहाँहरू मानदण्ड नै हुनुभयो मलाई यो लाग्छ। र उहाँको जीवनमा यस किसिमको आरोप थिएन। त्यसमा म के भन्न चाहन्छु भने हामीले एउटा सिङ्गो समाज बनाउनु परेको छ, सिङ्गो संस्कृति बनाउनु परेको छ। 20औं शताब्दीको अन्त्यसम्म दुनियाँभरिमा थोर बहुत हिंसा क्रान्ति भइरह्यो, तर मोटामोटी शाह अफ इरान गएदेखि नै 1979मा गए जस्तो लाग्छ, 7980कै गए जस्तो लाग्छ।
साफ क्रान्ति दुनियाँमा जनआन्दोलनको दौर सुरु भएको छ। जनसञ्चार क्रान्तिपछि, यो फेसबुक आन्दोलनपछि के के हुन्छ, एकैछिनमा गोरै जम्मा हुन्छ नि, दुनियाँभरि एउटा जनआन्दोलनको दौर सुरु भएको छ। त्यही जनआन्दोलनले 36 सालमा यहाँ महत्त्वपूर्ण परिवर्तन ल्यायो, 47 सालमा गणेश मानजीको सर्वोच्च नायकत्वमा अर्को परिवर्तन ल्यायो, अन्ततः माओवादीको बाटोतिर यहाँ आए। त्यसै मलाई लाग्छ 21औं शताब्दीमा दुनियाँभरिको परिवर्तन अहिंसाका आधारमा हुनुपर्छ र अहिंसाका आधारमा गर्ने आन्दोलनले, मैले अस्ति फागुन 7 गतेको उपलक्ष्यमा यो कुरा भैरहवामा दोहोऱ्याएँ, आज पनि भन्दैछु, हामीले जयप्रकाश नारायणले 4 वर्ष आन्दोलन गरेर इन्दिरा गान्धीलाई अपदस्थ गरेको देखेका छौँ। जयप्रकाशभन्दा ठुलो प्रजातन्त्रवादी कोही पनि छैन। त्यसलाई जयप्रकाश नारायणले कसरी भन्थ्यो भने जिउँदो जातिले 5 वर्ष पर्खनुपर्छ भन्ने छैन। कदाचित यो सरकार ओली सरकार आन्दोलनमा जान्छ, त्यसको नेतृत्व तपाईँहरू गर्नुहोस्। संसदबाट छलजल गरेर उसले 1 करोड खर्च गर्छ भने म 2 करोड खर्च गर्छु भनेर कदाचित नेकपालाई हराउन गाह्रो छ। उसले दायो 2 लाठी दियो भने म 4 लाठी दिन्छु भनेर पुग्दैन। उनीहरू ज्यादा एक्सपर्ट छन्। निधिज्यूको बाटो गएर अहिंसक सत्याग्रहबाट जरुरत पर्छ भने 5 लाख ल्याएर सडकबाट तिमीहरूलाई निकाल्छु भन्ने सङ्कल्प गर्नु निधिजीका प्रति सच्चा श्रद्धाञ्जली। चुनाव सिद्धिनासाथ काङ्ग्रेस हारेको मनस्थितिमा मलाई प्रकाशमानजी मुख्य अतिथि भए जस्तो लाग्छ। नेवी सङ्घको कुनै हाँगा बिँगाले, हाँगा बिँगा धेरै छन्, फेरि उसमा भाषण गर्नु बोलाएको के नाम हो त्यो एकाडेमीमा मैले प्रकाशजीले सुन्ने गरी भने जस्तो लाग्छ। अब भन्नुहुन्थ्यो कि निराश हुने काम छैन, पात झरेकोले नयाँ पालुवा ल्याउँछ र ओलीको बहुमतलाई आन्दोलनले फर्काउँछ। जसरी जयप्रकाश नारायण लोहियाले इन्दिरा गान्धीलाई परास्त गरेका थिए। 2 वर्ष अघि भने भए चाँडै हुन्थ्यो, अब ठिक टाइम छ। काइदा र नेपाली काङ्ग्रेस अधिवेशन गरेर कसेर जानुभयो भने चुनाव 5 वर्ष होइन 3.5-4 वर्ष हुन्छ, म भविष्यवाणी गर्छु। धन्यवाद।
यस सभाका आदरणीय अध्यक्ष महोदय, उपस्थित मान्यवरहरू र मञ्चमा आसीन उपस्थित मान्यजनहरू र यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनहरू, म कुनै राजनीतिक व्यक्तित्व होइन। मेरो इन्ट्रोडक्सनमा उहाँले भनिहाल्नुभयो कि मेरो ब्याकग्राउन्ड प्रशासन हो। सुरु गरेको प्रशासनिक काम चाहिँ मैले 2015 सालमा नेपाली कङ्ग्रेसको गभर्मेन्ट हुँदाखेरि मैले मेरो सौभाग्यले गर्दा हाम्रो तत्कालीन महेन्द्र नारायण निधिज्यू जो संसदको सभामुखमा छानिनु भएको थियो, उहाँको निजी सचिवको हैसियतले मैले सुरु गरेको मेरो प्रशासनिक अनुभव। उहाँ अहिले हाम्रो आदरणीय नेता प्रदीप गिरी मेरो जिल्लावासी पनि हुनुहुन्छ। उहाँको बुवाले अब महेन्द्र नारायण निधिसँग मेरो पारिवारिक कुनै सम्बन्ध थिएन, परिचय पनि थिएन। म भर्खर विद्यार्थी एमए पास गरेर काठमाडौँ पसेको सिराबाट। तर उहाँको परिवार र मेरो परिवार, मेरो सानो बुवा पनि काङ्ग्रेसी ब्याकग्राउन्डको, उहाँहरूको अलिकति आवत जावत बेसी थियो। र मेरो सानो बुवाले उहाँको बुवा मित्रलाल गिरीज्यूलाई र अरू एक दुईजनालाई बोलाएर फलानु चाहिँ भर्खर एमए पास गरेर आएको छ, उसलाई तपाईँ आफ्नो निजी सचिवमा राख्नुहोस् भनेर सिफारिस गर्नुभयो। उहाँ प्रदीप गिरीज्यूले भनेअनुसार बहुत सरल प्रकृतिको, म त 20-22 वर्षको केटो थिएँ त्यस बेलामा, त उहाँले भन्नासाथ उहाँले केही क्वेसन गर्नु भएन, मलाई निजी सचिवमा नियुक्त गर्नुभयो। अब निजी सचिवको त्यस बेला स्वकीय सचिव भन्दैन थियो, निजी सचिव मात्रै हुन्थ्यो, स्वकीय सचिव भन्ने थिएन, त्यो पछिको डेभलपमेन्ट हो। त राख्नुभयो। अनिखेरि मलाई खेला हेर कुनै किसिमको केही प्रश्न गर्नु भएन, अनि मेरो फेरि म्याथ ब्याकग्राउन्ड होइन, त्यो पनि थिएन। अनि उहाँले ठिक छ भन्नुभयो। अनि तर त्यस बेलामा त्यस बेलाको उहाँको अफिस थियो। सुशीला थापाको घरमा रेन्टमा उहाँ बस्नुभएको थियो र उहाँको एउटा जिप थियो जुन कि रेन्टमा लिइन्थ्यो त्यस बेलामा। त्यस बेलामा चाहिँ त्यो सेकेन्ड वर्ल्ड वारमा युज हुने जिपको नाम मैले बिर्सेँ, त्यो रेन्टमा एउटा लिनुभएको थियो। त्यसैमा उहाँ चाहिँ अफिस जाने आउने गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ एउटा साइकल दिएको थियो, म त्यसैमा ओहोर दोहोर गर्थेँ। र बस्नु चाहिँ नि उहाँ चाहिँ ठ्याक्क त्यो देब्रेपट्टि यताबाट जाँदाखेरि बागबजार जाँदाखेरि उता सिंहदरबार जाँदाखेरि देब्रेपट्टि सुशीला थापाको अग्लोमा घर थियो र दाहिनेपट्टि उहाँको डेरा थियो। अब निजी सचिव म मात्रै भएको हुनाले स्वाभाविक किसिमले परिवारदेखि लिएर अफिससम्मको काममा यसो उहाँले अराए अनुसारको गर्ने गर्थे, त्यो स्वाभाविक पनि हो। फेरि अब हाम्रो उहाँ अहिले हाम्रो काङ्ग्रेसको नेता विमलेन्द्रजी, उहाँको दाजु नगेन्द्रजी अनि दिदीबहिनीहरू तिन चारजना हुनुहुन्थ्यो। त्यो दिदी चाहिँ अलिकति ठुलो हुनुहुन्थ्यो, अरू सब ससानै थिए। न हाम्रो उहाँ विमलेन्द्रजी त 4-5 वर्षको मात्रै केटो हुनुहुन्थ्यो है, अनि काखामा खेलाउने हुर्क्याउने है, म सम्झन्छु अझ। र उहाँको दाइ चाहिँ बहुत सिधा सादा, जस्तो उहाँको स्वभाव त्यही किसिमको प्रोफेसनमा उहाँ जानुभयो। पछि प्रोफेसर हुनुभयो, के अरे जनकपुरको क्याम्पसको चाहिँ क्याम्पस चिफ पनि हुनुभयो, त्यहीँबाट उहाँले तयारी गर्नुभयो। हाम्रो विमलेन्द्रको चाहिँ अलिक स्वभाव फरक थियो, केटाकेटी कसैको हुँदो रहेछ त्यो माथि के करियर यसको हुन्छ भन्ने अलिकति अन्दाज गर्न सकिँदो रहेछ केटाकेटीको स्वभाव हेरेर। म अलि बढी चञ्चल, बढी स्मार्ट, बढी आँटिलो, अलि बढी कुराकानी गर्ने, खुब भन्ने होइन, त्यस्तो खालको स्वभाव म सम्झन्छु है, 4-5 वर्षको केटाकेटी। र यो महेन्द्र नारायण निधिजीको म 4-5वटा आस्पेक्ट, कुनै पनि व्यक्तित्वको 4-5वटा आस्पेक्ट हुँदो रहेछ। एउटा व्यक्तिगत, अर्को पारिवारिक, तेस्रो सामाजिक, अनि चौथो चाहिँ भने उहाँको राजनीतिक प्रोफेसनल हुन्छ कसैको, उहाँको राजनीतिक प्रोफेसनल भयो एक किसिमले। चारै किसिमले हेर्दाखेरि मलाई उहाँप्रतिको जति सम्झो, जति उहाँको याद आयो, त्यति मलाई उहाँप्रतिको श्रद्धा र सम्मान मेरो मनमा आयो। त्यस्ता व्यक्तित्वहरू केही छन् नेपालमा। म मनमोहनजीको पालामा पनि म मुख्य सचिव भएँ, उहाँको पनि आनी बानी व्यवहार सब सम्झँदाखेरि मलाई पनि त्यतिकै अहिले पनि श्रद्धा लाग्छ। केही व्यक्तित्वहरू कोही पर्सनली राजनीतिक व्यक्तित्व एउटा हो, उहाँको व्यक्तिगत जुन हुन्छ नि त्यो अर्को हो। त्यसो हुनाले अहिले हाम्रो आदरणीय प्रदीप विष्ट भन्नुभयो भने उहाँको यसो हेर्दाखेरि सुरुदेखि नै उहाँ ऊ पनि भन्नुहुन्छ पब्लिकली, उहाँ गान्धीवादी, सत्य र अहिंसा, साँच्चै नै एकदम निष्ठावान। कहिले पनि त्यत्रो मानिसको भिड हुन्थ्यो, हामी भेटघाट गर्न आउँथे, कहिले पनि कसैलाई दुर्वचन, खराब वचन, रिसाउने, गाली गर्ने कहिले पनि मैले सुनिनँ। कि किन उहाँको पारिवारिकदेखि लिएर उहाँ घरसम्मको के अरे अफिससम्म, अफिस त्यसमा के थियो र उहाँले अराए पराएको काम चाहिँ यसो गरिदिने होइन। त्यस बेला त्यो हिसाबले परिवार नजिक र उहाँको के अरे पुरै परिवारले मलाई एकदमै स्नेह गर्ने के म पनि भरसक सकेसम्म उहाँको आदर्श जीवन हेर्दाखेरि सकेसम्म आफूलाई पनि त्यही किसिमले ढाल्ने हो कि भन्ने प्रयासमा सोच्थेँ कि। अनि उहाँको त्यो जुन अब मानिसहरू गाउँघरका मानिसहरू अब विभिन्न समस्या त राजनीतिको भइहाल्छ, मानिसहरू भन्छन् गर्ने बेला उहाँ इन्डियामा भन्छन्, नेपालमा भन्छन् भन्ने चलन छ नि कहिलेकाहीँ जोकमा हो कि। अब त्यो भन्छन् त हामीहरूको उहिलेदेखिको, म अहिले भन्ने एउटा त्यस बेलाको उहाँले बनाएको सचिव, पछि त्यही सचिवमै उपसचिव, सहसचिव, अतिरिक्त सचिव, सचिव हुँदै मुख्य सचिवमा पुगेँ। सचिवको पद मेरो कहिले हटेन, सायद उहाँकै आशीर्वाद होला हो कि। बिचमा भएँ म माने त्रिशुल कलेजमा टिचिङमा पनि गएँ 10-12 वर्ष, तर मन्त्रालय जाँदाखेरि म एकपल्ट उपसचिव भएर गएँ हो कि। त्यसमा उहाँको आशीर्वादले होला त्यो सचिवको टाइटल चाहिँ मेरो कहिले हटेन। अनि संसदमा हुँदाखेरि फेरि महासचिव भएँ, त्यहाँ पनि सचिवै भएँ। त्यसै हुनाले चाहिँ उहाँको त्यस्तो निष्ठावान होइन आदर्श व्यक्तित्वको सम्झना गर्दाखेरि मलाई अहिले ठुलो श्रद्धा र स्नेह हुन्छ। त्यस्ता व्यक्तिहरू नेपालमा सायद सम्भव। अनि अब उहाँको मैले भने पारिवारिक, अब उहाँहरू त ससानो हुनुहुन्थ्यो होइन, आफ्नो सामाजिक र एउटा भन्न जुन दायित्व थियो नि उपसभामुखको, त्यो बाहेक समय निकालेर केटाकेटीसँग बस्ने ओर्ने पढ्न सिकाउने आदि उहाँको त्यो पारिवारिक पनि उ थियो कि बढी लगाव। कसैको हुन्छ नि खालि मानिस भेट्ने उ गर्ने, परिवारसँग त्यति हुँदैन, अलिक बिछोड जस्तो होइन, त्यो थिएन उहाँको होइन। परिवारसँग पनि त्यतिकै नजिक भएर होइन उनीहरूको इन्ट्रेस्टहरूको उ गर्ने अनि अर्को सामाजिक जुन मानिस भेट्न आउँथे, भिडभाड हुन्थ्यो, त्यसलाई चाहिँ आफ्नो उसले चल्टाउने त्यो किसिमको थियो। अनि त्यसपछि अनि मैले उहाँको त्यो सामाजिक देखेँ। अब सामाजिकमा त अब स्वाभाविक त्यस बेलामा कम नेता हुन्थे है, के अरे अहिले जस्तो थुप्रो नेताहरू थिएनन्, धेरै जसो आउँथे र मानिसको गुनासोहरू हुन्थे शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, बाटोघाटोको होइन, विकास निर्माणको सम्बन्धमा उहाँ बहुत पेसेन्टली सुन्ने र अनि मलाई आउने ल फलानु मन्त्री कहाँ यसो भनिदियोस् ल होइन, केही पऱ्यो भनेदेखि अब सिधै सबैलाई फोन गर्नु त गाह्रो हुन्थ्यो। अनि मलाई आएर आउनुहुन्थ्यो, म जान्थेँ, भेट्थेँ, ल फलानुले यसो भनेको, अब अलिअलि भन्छु नि त अब लागिहाल्थ्यो। फेरि उहाँ उपसभामुख पनि हुनुभयो, त्यो हिसाबले त फेरि उहाँको एउटा आफ्नै व्यक्तित्व थियो जुन टिम थियो नि सभामुख र उपसभामुखको। म अझ त्यो मात्र होइन, त्यस बेलाको त्यो संसदको सचिवमा हुनुहुन्थ्यो कुलशेखर शर्मा, तिनैजना व्यक्ति मैले देखेको एकदम आदर्शमा। हाम्रो कृष्णप्रसाद भट्टराईकोले उहाँले वर्णन गरिहाल्नुभयो, उहाँ पनि कस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ सबैलाई थाहा छ, पर्सनलदेखि लिएर राजनीतिक। त्यस्तै उपसभामुख हाम्रो मननारायण दिदी, त्यस्तै त्यो के अरे संसदको सचिव भन्थे त्यस बेला कुलशेखर शर्मा, प्रशासनको क्षेत्रमा त्यतिकै आदर्श व्यक्तित्व उहाँ। त जुन किसिमको टिम थियो मलाई त्यसले धेरै प्रभावित गर्यो, पछिसम्म मलाई त्यो टिमले धेरै प्रभावित गर्यो। अब उहाँ बित्दाखेरि पनि म उहाँको गाउँ नगराइन भन्ने गाउँमा गएँ होइन। मेरो अब पारिवारिक किसिमको पहिले उहाँसँग सम्बन्ध भएको हुनाले मलाई धेरै श्रद्धा र स्नेह लागेको भएको थियो उहाँ बितेपछि। त्यो किसिमको व्यक्तित्व। अनि राजनीतिक हिसाबले उहाँले भनिहाल्नुभयो अहिले हाम्रो माननीय प्रदीप गिरीजीले कस्तो किसिमको व्यक्तित्व हुन्थ्यो। उहाँको परिवार पनि त्यस्तै हो, मित्रलाल गिरी, रुद्रप्रसाद गिरी, सब त्यो जयनारायण गिरी को को हुन् सबैको। जयनारायण गिरी त प्रोफेसनल हो, उहाँ डक्टर हुनुहुन्थ्यो, तर जो जति हुनुहुन्थ्यो उहाँको परिवार पनि त्यस्तै पुरै राजनीतिक र त्यो एरियामा चाहिँ नि अलिक सम्मानित परिवार भन्ने त्यो किसिमको त्यो छाप चाहिँ मलाई अलिअलि परेको छ, पुरै छाप त पर्न सक्दैन। अब म गान्धीवादी होइन, अब प्रशासनको काम गर्दाखेरि कहिलेकाहीँ तलमाथि यताउति भइहाल्छ, तर सकेसम्म आफ्नो नियत चाहिँ मैले सफा गरेर आफ्नो काम चाहिँ सम्पादन गर्ने गर्थेँ। अब गर्दा गर्दै पनि अब मानिसले कहिलेकाहीँ केही कुरामा, जस्तो मैले गरेको आफ्नो पिरियडमा प्राइभेट मेडिकल कलेज होइन, अब त्यसमा कसैले राम्रो भनेको छ, कसैले नराम्रो भनेको छ। तिनवटा सुरु गरेको थियो त्यस बेलामा, एउटा नेपालगञ्जको मेडिकल कलेज, दोस्रो भरतपुरको, तेस्रो पोखराको त्यो के अरे मणिपाल। म सचिव हुँदाखेरि सुरु गरेको। अब कसैले त्यसलाई राम्रो भनेको छ, कसैले नराम्रो भनेको छ, तर म एउटै टुक्का खुब सम्झन्छु। हाम्रो निधिज्यूले पनि कहिलेकाहीँ मलाई कोट गरेर भन्नुहुन्थ्यो, किसी के नज़र में मैं खराब हूँ, हिन्दीमा थियो, किसी के नज़र में मैं खराब हूँ, किसी के नज़र में मैं अच्छा हूँ, हकीकत तो यह है जो जैसा है उसके नज़र में वैसा ही हूँ। त्यो कहिलेकाहीँ भन्नुहुन्छ, म त्यसलाई कण्ठ गरेर राखेको छु, बडा मन घत लाग्दो। त्यस हुनाले केही काम गर्दाखेरि कसैले आफ्नै दृष्टिकोणले त्यसलाई होइन राम्रो नराम्रो भन्दो रहेछ। अब त्यसलाई वास्तवमा अब्जेक्टिभली भन्ने कुरा मानिसहरू चाहिँ बहुत कमै हुन्छ। धेरै धेरै लामो नभए 5-6 मिनटको भन्ने कुरा गर्नुभएको थियो, म यति नै गरौँ। अब उहाँको यो जनरत्न, उहाँको माने यो आत्मालाई चिरस्थायी चिर शान्ति प्राप्त होस् भन्ने भगवान्सँग परमात्मा प्रार्थना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय ईश्वर प्रसाद उपाध्यायज्यू। अब मन्तव्यको क्रमलाई अगाडि बढाउँदै विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका नेता आदरणीय कृष्णप्रसाद सिटौलाज्यूलाई आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, उपसभापतिज्यू, पूर्व महामन्त्रीज्यू, प्रदीप गिरीज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, आज यो प्रतिष्ठानले महेन्द्र निधिको स्मरणमा एउटा कार्यक्रमको आयोजना गरेर हामी सबैलाई एक ठाउँमा ल्याएर उहाँलाई सम्झने अवसर प्रदान गरेको छ। म प्रतिष्ठानलाई धेरै धन्यवाद दिन चाहन्छु। महेन्द्र निधिजीका बारेमा अघि प्रदीपजीले धेरै कुरा राखिसक्नु भएको छ। नेपाली काङ्ग्रेस पार्टीको प्रारम्भिक कालदेखि यहाँसम्मको हामीले अध्ययन गऱ्यौँ भने कतिले त्यसैमा संलग्न भएर सुरुवातदेखि यहाँसम्मको अनुभव गर्नुभएको छ, कतिले अध्ययन गरेर, कतिले विभिन्न कालखण्डमा यताकतिमा भाग लिएर नेपाली काङ्ग्रेस पार्टीभित्र विभिन्न धारहरू, वैचारिक धारहरू, नीतिका धारहरू छन्। दुईटा पार्टी मर्ज भएर नेपाली काङ्ग्रेस पार्टी बन्यो। तर विभिन्न धारहरू रहँदाखेरि पनि नेपाली काङ्ग्रेसका नेताहरूले एउटा सारलाई बोकेर, एउटा सेन्स बनाएर तिनीहरूको बिचबाट, विभिन्न वैचारिक धारहरूको बिचबाट एउटा निष्कर्ष निकालेर नेपाली काङ्ग्रेस पार्टीलाई यहाँसम्म पुर्याएको छ। धेरै लामो नेपाली काङ्ग्रेस पार्टीले सङ्घर्षको मैदान तय गरेको छ, आन्दोलन तय गरेको छ, यात्रा गरेको छ र नेपालको राजनीतिलाई यहाँसम्म नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा ल्याएको छ। यस कुरालाई हामी सबै गर्व गर्दछौँ। निधिजीले शान्ति र अहिंसाको राजनीतिको माध्यमबाट ल्याएको परिवर्तन स्थायी हुन्छ, यसले समाजमा स्थायी परिवर्तन दिन सक्छ, राष्ट्रलाई स्थायित्व दिन सक्छ भन्ने एउटा सोच अगाडि सार्नुभयो, सदैव नै सार्नुभयो। र त्यसै अनुसारको अहिंसामा आधारित मानिसको जीवन जब हुन्छ, जब उसको हृदय हुन्छ यथार्थमा शान्ति र अहिंसामा आधारित, उसको आचरण, उसको व्यवहार सबै त्यसै अनुरूप हुन्छ। उहाँले आफ्नो जीवनलाई अत्यन्त सादगीपूर्ण जीवन जिउनुभयो, मितव्ययी जीवन जिउनुभयो र त्यो क्षेत्रका यसलाई विश्वास गर्ने, अहिंसा र शान्तिमा विश्वास गर्ने मानिसहरूको लागि समाजको लागि उदाहरणीय र अनुकरणीय उहाँ बन्नुभयो। हाम्रो पार्टीभित्र सशस्त्र क्रान्तिको पनि एउटा योगदान छ, परिवर्तन ल्याएको छ 7 सालको क्रान्ति। शान्तिपूर्ण जनआन्दोलन मार्फत पनि नेपाली काङ्ग्रेसले देशमा परिवर्तन ल्याएको छ। अहिंसामा आधारित आन्दोलनको माध्यमबाट 46 साल छ, 62-63को आन्दोलन छ, शान्तिपूर्ण आन्दोलन मार्फत, अहिंसामा आधारित, सत्याग्रहमा आधारित आन्दोलन मार्फत परिवर्तन ल्याएको छ। प्रवासमा गएर विदेशमा बसेर पनि सशस्त्र क्रान्ति गरेर नेपालमा परिवर्तन ल्याउन सकिन्छ भन्ने एउटा सोच पनि काङ्ग्रेस पार्टीमा छ। त्यसले पनि हाम्रो आन्दोलनलाई, हाम्रो क्रान्तिको धारलाई निरन्तर अगाडि बढाउन योगदान दिएकै छ। होइन, देशभित्र बसेर मात्रै देशको आन्दोलन अगाडि बढाए पनि देशले नेपालमा परिवर्तन ल्याउन पनि सकिन्छ। आम नेपाली जनताको मनमा परिवर्तन ल्याएर एउटा स्वतन्त्र, स्वाधीन, स्वाभिमान, सार्वभौम नेपाल बनाउन सकिन्छ भन्ने मान्यता पनि नेपाली काङ्ग्रेस पार्टीले दिँदैछ, जसलाई किसनजीले अघि गर्नुभयो। अनेक धारहरू रहँदा रहँदै पनि, अनेकौँ वैचारिक मतभेदहरू पनि पार्टीभित्र रहँदा रहँदै पनि नेपाली काङ्ग्रेस पार्टीका हाम्रा शीर्ष नेताहरूले पार्टीलाई बृहत एकताबद्ध गरेर ल्याउनु भएको हाम्रो इतिहास हो। त्यो आजको दिनको काङ्ग्रेसले मूलभूत रूपबाट सम्झनु पर्ने विषय हो। पार्टीभित्र अनेक प्रकारका विचार हुन्छन्, अनेक प्रकारका पोलिसीहरू आउन सक्छन्, कार्यक्रमका एजेन्डाहरू आउन सक्छन्, तर कुन ठिक हो या कुन बेठिक हो भन्ने कुरामा अनेकौँ मतभेदहरू हुन सक्छ। त्यही मतभेद, त्यही विभिन्न प्रकारका मतहरू नै नेपाली काङ्ग्रेस पार्टीको लाइफ पनि, जीवन पनि फेरि हो। हामी कम्युनिस्ट पार्टी होइनौँ। यी नेताले जे भन्छ डेमोक्रेटिक सेन्ट्रलिजम भनेर केन्द्रले जे भन्छ त्यही मान्ने पार्टी हाम्रो होइन। अनेक विचार छ, अनेक रुचि छ, अनेक दृष्टिकोण छ। यी अनेकहरूको बिचबाट एउटा बाटो तय गरेर, एउटा रोडम्याप तयार गरेर नेपाली काङ्ग्रेस पार्टी निरन्तर अगाडि बढेको छ। आजको दिनमा महेन्द्र नारायण निधिजी शान्ति र अहिंसामा आधारित आन्दोलनलाई अगाडि बढाउनु पर्ने ठ्याक्कै सङ्घारमा नेपाली काङ्ग्रेस पार्टी आएको बेलामा अत्यन्त सान्दर्भिक एउटा व्यक्तित्वको आज हामी स्मरण गरिराखेका छौँ। फेरि एकपटक नेपाली काङ्ग्रेस पार्टीले अहिलेको कम्युनिस्ट सरकारको सत्ताको संविधान विपरीतका कार्यहरूलाई विरुद्धमा, सत्ताले गरेका अनेकौँ गलत काम कारबाहीका विरुद्धमा फेरि जनतामा जानुपर्ने आवश्यकता देखिन थालेको छ। अहिले यताका केही दिनदेखि आएका सञ्चार माध्यमका छापाहरूका न्युजहरू पढ्दाखेरि कम्युनिस्ट पार्टीको अहिलेको सरकार यसै जाँदैछ, अर्को सरकार यसै आउँछ जस्तो देखिन थालेको छ। ओलीजी यसै जाँदै हुनुहुन्छ, त्यही पार्टीको अर्को कोही मान्छे चाहिँ प्रधानमन्त्री बन्ने लक्षण देखिन थालेको छ। तर समस्या कहाँनिर छ मलाई लागेको भने, समस्या, मूल समस्या चाहिँ यो कम्युनिस्ट पार्टीको सरकार, जुन कम्युनिस्ट पार्टीसँग नेपाली काङ्ग्रेस पार्टीले मिलेर नै संविधान ल्यायो, नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा सहमतिले नै संविधान ल्यायो, सर्वसम्मतिले संविधान ल्याउन सकेन, तर मूल रूपबाट सहमति जुटाएर नै संविधान ल्याउन सक्यो नेपाली काङ्ग्रेस पार्टीले, निर्वाचन पनि सम्पन्न गर्न सक्यो नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा नेपाली काङ्ग्रेसले। तर यताका दिनमा आएर यो ल्याएको संविधानको प्रयोग नितान्त कम्युनिस्ट पार्टीको आन्तरिक स्वार्थमा प्रयोग हुन थालेको छ, उसको आन्तरिक गठजोडमा प्रयोग हुन थालेको छ। कम्युनिस्ट पार्टीलाई बल प्रदान गर्नका लागि यो संविधान प्रयोग हुन थालेको छ। जनतालाई बल प्रदान गर्नका लागि होइन, राष्ट्रलाई बल प्रदान गर्नका लागि होइन, राष्ट्रलाई समृद्धिको बाटोमा हिँडाउनका लागि होइन। मानिलिउँ यो देश कम्युनिस्टहरूको मात्र हो, कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूको मात्र हो। यो देशका सारा प्रहरी कर्मचारीहरू राष्ट्रका सेवक होइनन्, कम्युनिस्ट पार्टीका मात्र सेवक हुन्। यसका सबै संवैधानिक निकायहरू कम्युनिस्ट पार्टीको काम तामिल गर्ने अङ्गहरू हुन्। यहाँसम्म कि यहाँको अदालत जुन संविधानले स्वतन्त्र निष्पक्ष अदालतको कल्पना गरेको छ, त्यो अदालत पनि कम्युनिस्ट पार्टीको कमिटेड अदालत हो, त्यो इन्डिपेन्डेन्ट जुडिसियरी होइन भन्ने बाटोमा कम्युनिस्ट पार्टीले संविधानको पुरै दुरुपयोग गरिराखेको आजको वर्तमान अवस्था हो। यस्तो बेलामा नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र अनेक मतलाई जीवन्त राखेर, सायद ती मत वैचारिक दृष्टिकोणका आधारमा उठेका हुन्, सायद ती संरचनाको विषयमा हुन्, चाहे नेतृत्वका विषयमा हुन्, त्यसलाई यथावत कायम राखेर र स्वस्थ प्रतिस्पर्धाभित्रै हामी महाधिवेशनको सङ्घारमा पनि छौँ, महाधिवेशनमा प्रवेश गरेका पनि छौँ। त्यो महाधिवेशनलाई समयमा नै टुङ्गोमा पुर्याउने गरिकन आन्तरिक प्रतिस्पर्धालाई स्वच्छ स्वस्थ राखेर र सबल महाधिवेशन, सफल महाधिवेशनको रूपमा हामी पुग्नु पनि छ। साथसाथै कम्युनिस्टको तानाशाही विरुद्ध हामीले सङ्घर्षको मैदानमा पुग्नु पनि छ। जनताको माझमा लाखौँ मानिसहरूलाई सत्याग्रह र हिंसामा आधारित गरेर सडकमा ल्याउन आवश्यक छ। त्यो बाटोमा हिँड्नुपर्ने बेलामा, ट्याक्कै हिँड्नुपर्ने सामुन्नेमा समय आइराखेको बेलामा आज यो कार्यक्रम गरेर हामी सबैलाई निधिजीप्रति स्मरण गर्ने जुन मौका दिनुभएको छ, म यसका आयोजक साथीहरूलाई, महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानका सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आज एउटा समय सापेक्ष हाम्रा एक व्यक्तित्वको, हाम्रो एक ऐतिहासिक पुरुषको स्मरण गराएर हामीलाई बाटो देखाउने एउटा पहल कदमी गर्नुभएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र अन्तमा निधिजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँले देखाउनु भएको बाटोमा, मितव्ययिताको बाटोमा, सादगीपूर्ण जीवनको बाटोमा, सारा जनतालाई सम्मान र स्वाभिमानका साथ अगाडि बढाउनुपर्छ भन्ने बाटोमा र सदा नेपाल स्वतन्त्र रहनुपर्छ, स्वाधीन रहनुपर्छ, सार्वभौम रहनुपर्छ भन्ने बाटो देखाउनु भएको छ निधिजीले। त्यो बाटोमा निरन्तर हिँड्ने प्रण गर्दै मेरा कुरा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय श्री कृष्ण प्रसाद सिटौलाज्यू। आजको समय सापेक्ष वास्तवमा एकता नै हो, एकता नै बल हो भन्ने सन्देश दिएर जानुभएको छ। यसपछि मन्तव्यको क्रममा नेपाली काङ्ग्रेसका नेता आदरणीय प्रकाश मान सिंहज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो आदरणीय महेन्द्र नारायण निधिजीको 98औं जन्मजयन्ती समारोहका आदरणीय सभापतिज्यू, आजको यस समारोहका प्रमुख अतिथि आदरणीय हाम्रो पार्टीका पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, पार्टीका उपसभापतिज्यू, पूर्व महामन्त्रीज्यू, नेतागण र मञ्चमा आसीन सम्पूर्ण आदरणीय विशिष्ट अतिथिज्यूहरू र महेन्द्र नारायण निधिज्यूलाई सम्झना गर्नुको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभाव, म सुरुमा नै हाम्रो आदरणीय नेता महेन्द्र नारायण निधिजीप्रति मेरो चाहिँ भित्र हृदयदेखि नै श्रद्धा सुमन व्यक्त गर्न चाहिँ चाहन्छु। म अब खास गरेर यो चाहिँ कस्तो भन्दा अब 17 सालपछिको, अब 17 साल हुँदाखेरि त त्यति बेला पनि म पनि सानै थिएँ, त्यति याद थिएन। यो कुरा के आउँछ भन्दाखेरि यो फेज हुँदो रहेछ, यो स्ट्रगल फेजको, र स्ट्रगल फेज सकिसकेपछि यो स्ट्रगल फेजमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि सिद्धान्त र आदर्शको लागि राजनीति गर्ने समय र चाहिँ अब बहुदलीय 46 को चाहिँ परिवर्तनपछि जुन पावर पोलिटिक्सको जुन राजनीति त्यो चाहिँ बेग्ला बेग्लै त्यसमा हामीले चाहिँ लेखाजोखा चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि नेपाली कङ्ग्रेस त प्रतिबन्धितै थियो 17 सालपछि। अब आदरणीय हाम्रो चाहिँ नेताजीहरूको उहाँहरूको चाहिँ भनौँ न एक एक सबै नेताहरूले यो चाहिँ अत्यन्तै प्रतिकूल अवस्थामा डेमोक्रेसी चाहिँ अब भनौँ न कुहोबाट हटाएको बेलामा डेमोक्रेसी फेरि चाहिँ रेस्टोर गर्ने मुभमेन्टमा चाहिँ लागिरहेका सबै आदरणीय नेतागण र चाहिँ कार्यकर्ताहरूको हामीहरूले चाहिँ सबैले चाहिँ अलिक विशेष अब भनौँ न त्यसमा चाहिँ हामीले रूपबाट चाहिँ हेर्नुपर्छ भन्ने मलाई लागेको छ। यो कुरा कस्तो भन्दा अब महेन्द्र नारायण निधिजीको यो चाहिँ बारेमा कुरा गर्दाखेरि अब उहाँको व्यक्तित्व कस्तो थियो भन्ने कुरा त उहाँ चाहिँ अत्यन्तै अब सिम्पल सरल र चाहिँ फेरि चाहिँ आफ्नो कुरामा चाहिँ जहिले पनि अडिगै रहने नेताको रूपमा हामी सबैले उहाँलाई चाहिँ चिन्छौँ। निधिजीको खास गरेर निधिजी भन्नासाथै महेन्द्र नारायण निधिजी भन्नासाथै नेपालको यो चाहिँ नन भोइलेन्ट भन्छ नि, यो चाहिँ पिसफुल मुभमेन्टको प्रतीकको रूपमा हामी चाहिँ उहाँलाई चाहिँ सम्झन्छौँ। भन्नुको मतलब गान्धीजी जसरी चाहिँ संसारभरि चाहिँ गान्धीजी यो चाहिँ नन भोइलेन्ट यो चाहिँ भने अहिंसामा चाहिँ विश्वास गर्ने नेताको रूपमा हामी चाहिँ व्यक्तित्वको रूपमा चिन्छौँ। त्यस्तै गरिकन महेन्द्र नारायण निधिजीलाई पनि हामी चाहिँ नेपालको कन्टेक्स्टमा उहाँले चाहिँ यो चाहिँ डेमोक्रेटिक यो चाहिँ मुभमेन्टमा उहाँले चाहिँ नेतृत्व प्रदान गर्दाखेरि एउटा गान्धीजीको एउटा चाहिँ प्रतीकको रूपमा हामीले उहाँलाई चाहिँ सम्झन्छौँ। र कुरा के हो भन्दाखेरि यो स्ट्रगलको फेजमा यो डेमोक्रेसी रेस्टोर गर्ने टाइममा प्रतिबन्धित हुँदाखेरि यो चाहिँ कस्तो भन्दा अब विमलेन्द्रजी भयो, धेरैले चाहिँ हजारौँ यो चाहिँ नेपालका परिवारहरूले चाहिँ भोगेको कुरा, जसको बुवा आमा, जसको चाहिँ सिनियर्सहरू यो चाहिँ डेमोक्रेसीको चाहिँ रेस्टोरेसनमा चाहिँ मुभमेन्टमा लागेकाहरूको परिवारहरू सबैले चाहिँ भोगेको कुरा। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि नभोगिकन थाहा हुँदो रहेनछ। यो अहिले चाहिँ बहुदल आइसकेपछिको राजनीतिमा प्रवेश गर्नेहरूले चाहिँ यो स्ट्रगल फेजमा नेपाली कङ्ग्रेसको चाहिँ कस्तो भन्दाखेरि यो अराष्ट्रिय तत्त्व चाहिँ भनेर चाहिँ चिनिएको टाइममा पञ्चायतले चाहिँ त्यत्रो अब चाहिँ भनौँ न ऊ पञ्चायतको चाहिँ दबदबा भएको बेलामा र चाहिँ मुभमेन्टमा चाहिँ लाग्दाखेरिको परिवारजनहरूले चाहिँ कतिको दुःख कष्ट सहनुपर्छ भन्ने कुरा सबै हामी सबैले चाहिँ भोगेको। र त्यो कारणले गर्दाखेरि अहिलेको जो रिलेसन भन्दा पनि अब यो त सबैले पनि धेरैले पनि महसुस गरेको हो।
पार्टी प्रतिबन्धित हुँदाखेरि बहुदल आउनु अगाडिको जुन एक भनौँ न चाहिँ पार्टीभित्रको यो चाहिँ कस्तो हो भन्दा यो परिवारको भन्दा पनि बेग्लै किसिमको विशेष सम्बन्ध चाहिँ यो राजनीतिबाट चाहिँ जोडिएको चाहिँ थियो। तर बहुदल आइसकेपछि त्यसमा चाहिँ अब चाहिँ बिस्तारै यी सबै कुराहरू चाहिँ हट्दै गइरहेको चाहिँ हामी चाहिँ देख्छौँ। र कुरा के हो भन्दाखेरि अघि पनि हाम्रो चाहिँ प्रदीप दाइले चाहिँ भनिसक्नु भएको छ। यो कुरा के हो भन्दा अब पास्टको कुरा मात्रै गरेर पनि हामीले चाहिँ हुँदैन। तर अब चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ आदरणीय महेन्द्र नारायण निधिजीले लिड गरेको नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ आउँदो दिनहरूमा चाहिँ कस्तो गर्ने भन्ने कुरामा हामीले चाहिँ सोच्नु जरुरत छ भन्ने मलाई लागेको छ। नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ अहिलेको यो कम्युनिस्टहरूको यो चाहिँ जुन अहिलेको चाहिँ जुन दबदबामा यो चाहिँ आम जनता चाहिँ आजित भइसकेको बेलामा पनि पार्टीले खेल्नुपर्ने भूमिकामा हामीले चाहिँ कतिको चाहिँ त्यसमा सक्रिय भूमिका हामीले चाहिँ जनताको अपेक्षा अनुसार हामीले चाहिँ काम गर्न सकेको छ कि छैन भन्ने प्रश्नमा पनि हामी सबैले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। यो कुरा के हो भन्दाखेरि हामीहरूले यो कम्युनिस्टहरूलाई यो चाहिँ अहिले चाहिँ यो चाहिँ जनवादी केन्द्रीयता लाद्ने यो चाहिँ प्रक्रियामा चाहिँ यो सरकार चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा कसैबाट छिपेको छैन। यो चाहिँ भनौँ न पार्लियामेन्टमा ल्याएका विधेयकहरू एकपछि अर्को विधेयकहरू, संविधानको भावना र मर्म विपरीतका विधेयकहरू र चाहिँ सबै यो चाहिँ अब भनौँ न यो चाहिँ सरकार त एक्जिक्युटिभ भयो, तर चाहिँ मानवाधिकार आयोगदेखि लिएर विभिन्न आयोगहरू, मिडिया, यो चाहिँ काउन्सिलदेखि लिएर सबै बिलहरू चाहिँ जुन ल्याएको छ सबै चाहिँ अब नियन्त्रण गर्ने खालको चाहिँ विधेयकहरू चाहिँ ल्याइरहेको बेलामा त्यसबाट चाहिँ इन्डिकेसन के हो त भन्दाखेरि अहिलेको यो चाहिँ वर्तमान सरकार यो चाहिँ भनौँ न जनवादी केन्द्रीयता लाद्नेतिर चाहिँ यो चाहिँ सरकार चाहिँ गइरहेको बेलामा अब हामीहरू चाहिँ पार्टीलाई चाहिँ चुस्त दुरुस्त राखेर आउँदो दिनहरूको चाहिँ च्यालेन्जेसहरू चाहिँ फेस गर्ने, मिट गर्न सक्ने एउटा चाहिँ सक्षम, एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ हामीले चाहिँ परिणत यदि हामीले चाहिँ गर्न सकेन भने यो भन्दाखेरि चाहिँ सुन्दाखेरि हामीलाई चाहिँ नरमाइलो लाग्न सक्छ। म जहिले पनि सम्झिन्छु प्रजा परिषदको चार चारजना शहीद चाहिँ जन्माएको पार्टी आज प्रजा परिषद कुन कन्टेक्समा छ, कुन हालतमा छ। नेपाली कङ्ग्रेस पनि के हो भन्दाखेरि यदि समयको चाहिँ माग, समयको चाहिँ आम जनताको चाहना अनुरूप यदि नेपाली कङ्ग्रेसले चाहिँ डेलिभर हामीले चाहिँ समयमा चाहिँ गर्ने भन्ने चाहिँ विश्वास यदि चाहिँ आम पब्लिकलाई हामीले चाहिँ दिलाउन सकेन भने यो पार्टीमा चाहिँ क्वेसन मार्क चाहिँ धेरै ठुलो क्वेसन मार्क चाहिँ आउन सक्छ। त्यसमा हामी सबैले सोच्नुपर्छ भन्ने मलाई लागेको छ। र मैले अब लामो कुरा गर्नुभन्दा पनि मैले भने महेन्द्र नारायण निधिजी उहाँ चाहिँ हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको अत्यन्तै कठिन दिनहरूमा यो सिद्धान्त र आदर्शमा यो चाहिँ अडिग भएर यो चाहिँ आफ्नो चाहिँ फन्डामेन्टल प्रिन्सिपलमा जतिसुकै यो चाहिँ भनौँ न दुःख कष्ट सहनु परे पनि त्यो प्रिन्सिपललाई नत्यागिकन चाहिँ एउटा चाहिँ नन भोइलेन्ट अहिंसात्मक आन्दोलनबाट नै देशमा चाहिँ फेरि चाहिँ प्रजातन्त्र पुनर्बहाली गराउँछु भन्ने जुन नेता उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ सम्झिँदाखेरि म अहिले पनि के भन्न चाहन्छु भन्दाखेरि हामी सबैले चाहिँ समय पायो भने हाम्रो चाहिँ आदरणीय नेताजीहरूको चाहिँ जीवनी चाहिँ हामी सबैले चाहिँ पढौँ। यो मैले कुरा किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ पोलिटिक्समा चाहिँ आउँदाखेरि धैर्य त सबैले राख्न सक्नुपर्छ नि, सोचे अनुसार सबै हुनुपर्छ भन्ने चाहिँ चाहना होला। भगवान्ले त आफ्नो चाहिँ चाहना पुरा गर्न सक्दैन, मान्छे र नेताले के गर्न सक्ला? यो हामीले चाहिँ बडो, मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि अहिले हामी चाहिँ बडो एउटा भनौँ न च्यालेन्जिङ टाइममा चाहिँ अहिले चाहिँ यो फेजमा हामी चाहिँ गुज्रिरहेको बेलामा यो चाहिँ महेन्द्र नारायण निधिजीको यो चाहिँ जुन 98औं जन्म जयन्ती मनाइरहँदाखेरि हामी सबैले चाहिँ सोच्नु पर्यो कि हाम्रा चाहिँ आदरणीय नेताहरूले चाहिँ नेतृत्व गरेको यो पार्टी जुन पब्लिकमा एउटा चाहिँ राम्रो इमेज भएको पार्टीलाई उहाँहरूको समयमा उहाँले चाहिँ चाहे अनुसारको यो अहिलेको जमानाको लागि यो पार्टीलाई हामीले चाहिँ रूपान्तरित गरेर चाहिँ अगाडि बढ्यो भने हामीले चाहिँ महेन्द्र नारायण निधिजीलाई सच्चा हामीले चाहिँ श्रद्धाञ्जली दिएको हुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै म पुनः एकपल्ट हाम्रो महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानलाई तपाईँहरूले चाहिँ निमन्त्रणा गरेर उहाँको यो चाहिँ 98औँ जन्म जयन्ती समारोहमा उपस्थित हुने जुन अवसर दिनुभयो त्यसको लागि आयोजक समितिलाई भित्र हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय प्रकाशमान सिंहज्यू। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। महेन्द्र निधि प्रतिष्ठानका मानार्थ अध्यक्ष एवं नेपाली काङ्ग्रेसका उपसभापति आदरणीय श्री विमलेन्द्र निधिज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नमस्कार ज्यू। आजको यस जन्म जयन्ती समारोहका अध्यक्ष ओम थापा मगरज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, आदरणीय नेपाली काङ्ग्रेसका नेता मित्र प्रकाशमान सिंहज्यू, कृष्ण सिटौलाज्यू, प्रदीप गिरीज्यू, पुरुषोत्तम बस्नेतज्यू, पूर्व महामन्त्रीज्यू, त्यस्तै पूर्व प्रदेश नम्बर 2 का पूर्व गभर्नर रत्नेश्वर कायस्थज्यू, पूर्व नेपाल सरकारका पूर्व मुख्य सचिव र संसदका पूर्व महासचिव ईश्वर प्रसाद उपाध्यायज्यू, यहाँ आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण पूर्व मन्त्रीजीहरू, माननीय सदस्यहरू, पार्टीका जिल्ला सभापतिजीहरू, देवी सङ्घ, तरुण दल, महिला सङ्घ, प्राध्यापक सङ्घ, मुद्दाबन्दी कर्मचारी लगायत विभिन्न भ्रातृ सङ्गठन, शुभेच्छुक सङ्गठनका अध्यक्ष र प्रमुख प्रतिनिधि साथीहरू, विद्वान साथीहरू, यहाँ सहभागी हाम्रो प्रतिष्ठानको आयोजनामा आमन्त्रण आउनुभएका समस्त महिला तथा सज्जनहरू, आज यो 98औँ जन्म जयन्ती हामी मनाइरहेका छौँ। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठान गठन भएदेखि हरेक साल हामी मनाउँछौँ र दुईटा कार्यक्रम प्रमुख रूपमा हामी नियमित रूपमा मनाउँछौँ। यसको अलावा अरू पनि कार्यक्रमहरू मनाउँदै गर्दछौँ। एउटा महेन्द्र निधिजीको जन्म जयन्ती हो। कतिलाई यो भ्रम हुन्छ, हामी पुण्यतिथि मनाइरहेका छैनौँ, जन्म जयन्ती मनाइरहेका छौँ। पुण्यतिथि निधनको दिनमा मनाइन्छ सामान्यतया, र हामीले पुण्यतिथि मनाउने चलन धेरै पहिले त्यागिदिइसकेका छौँ, जन्म जयन्ती मनाइरहेका छौँ। त्यस्तै गान्धीजीको पनि जन्म जयन्ती 1 अक्टोबरमा हामी हरेक साल मनाउँछौँ र आज पनि हामी यो जन्म जयन्ती मनाइरहेका छौँ। यसको अलावा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले अघि उद्घोषकजीहरूले भन्नुभयो, पछि ओम थापाजी मगरले भन्नुहोला, महेन्द्र निधिको नाउँमा हामीले यहाँ काठमाडौँमा महेन्द्र निधि मेमोरियल अस्पताल सञ्चालन गरेका छौँ धेरै पहिलेदेखि। पहिले गौशालामा भाडामा थियो र भुइँचालो पछि त्यो सेवा बन्द भयो र आफ्नै जग्गा किनेर सहकारीको कन्सेप्टमा लगभग 700, 800, 900 कति सहकारीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा र नेपाल सरकार र ब्याङ्कबाट पनि लोन लिएर, नेपाल सरकारबाट अनुदान लिएर यही नजिकै आफ्नै भवन छ। इच्छुक साथीहरूले यहाँबाट फर्किँदाखेरि यसो यहाँबाट 2 मिनटको बाटोमा छ, भवन निर्माण हुँदैछ। साँच्चीकै भन्नु भनेदेखि आज महेन्द्र निधि हस्पिटलको उद्घाटन गर्ने पनि हामीले सोचेका थियौँ, तर केही त्यसको निर्माण सम्बन्धी कामहरू बाँकी नै छ, फाइनल फिनिसिङ। त्यस कारणले यो हाम्रो सोच के भयो भनेदेखि उद्घाटन समारोहमा ग्रान्ड ओपनिङमा सबै कुरा फाइनली फिनिसै हुनुपर्छ। त्यहाँ आउने साथीहरूले यसो उता काम भइरहेको बाँकी छ, उता काम भइरहेको छ भनेर रोक्नुहुन्छ। त्यस कारणले त्यो आज हामी सकेनौँ। सम्भवतः वैशाखतिर गएर उद्घाटन गर्दै सेवा सञ्चालन गर्ने भन्ने हाम्रो योजना छ। सँगसँगै महेन्द्र नारायण निधिको नाउँमा पिसिएल लेभलको अहिले नर्सिङ क्याम्पस पनि सञ्चालित छ। हाम्रो जानकी म्याडम यहाँ प्रिन्सिपल हुनुहुन्छ यहीँ र जानकीजीलाई धेरै चिन्नु पनि हुन्छ होला, उहाँको आफ्नै क्यारियर छ नर्सिङ क्षेत्रमा र दुई चारवटा ब्याच पनि आइसकेको छ। कतिवटा आउनु दुईवटा ब्याच भइसक्यो, अब अरू जारी छ। र यसरी हामीले यहाँ उहाँको नाउँमा कामहरू गरिरहेका छौँ र वैचारिक रूपमा खास गरिकन उहाँको राजनीतिक विचार, उहाँको जीवनशैली लगायतका विषयलाई हामीले वैचारिक सम्प्रेषण गर्ने, प्रचार प्रसार गर्ने कामलाई पनि अगाडि बढाइरहेका छौँ। उहाँको नाउँमा तिन चारवटा स्मारिका पुस्तकहरू पनि प्रकाशित भएको छ र त्यो क्रम जारी नै रहनेछ। आज जन्मजयन्तीको अवसरमा मेरो पिता, स्वर्गीय पिताप्रति म आफ्नो तर्फबाट, प्रतिष्ठानको तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट, मेरो दाजु आउनुभएको छ, मेरो श्रीमती, मेरा परिवारका सदस्यहरू यहाँ आउनुभएको छ, कतिजना आउनुभएको छ, सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु प्रारम्भमै। अब म धेरै लामो कुरा गर्न चाहन्न। पूर्व वक्ता विशिष्ट महानुभावहरूले पुरुषोत्तमजीले विवरणात्मक रूपमै धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो नयाँ पुस्ताहरूको लागि धेरै जरुरी छ यो कुराहरू जानकारीमा दिनु। तथ्यात्मक रूपमा, कृतिगत रूपमा केही कुराहरू भन्नुभएको छ। कसरी घटनाक्रमहरू भयो, नेपाली काङ्ग्रेसको आन्तरिक वैचारिक विवाद, संरचनागत विवाद, नेतृत्वको विवाद र अधिवेशनमा नेतृत्व चयन, आन्दोलन लगायतका विषयहरूमा पार्टीमा भइरहेको षड्यन्त्रहरू, एउटा नेताको नाउँमा नेतालाई बिपीलाई र गणेश मन्त्रीलाई निकालिदिएको जुन सम्प्रेषण भयो एउटा समूहले, होइन यो हुनै सक्दैन। यस्ता अत्यन्त महत्त्वपूर्ण आन्तरिक जीवन बारेमा पुरुषोत्तमजीले भन्नुभएको छ। पुरुषोत्तमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पहिले लेख्नु पनि भएको छ र म चाहन्छु अझै यस बारेमा जानकार साथीहरूले यहाँ हुनुहुन्छ भने हामीलाई त्यो लिखित रूपमा केही दिनुभयो भने, दस्तावेजीकरण गऱ्यो भने भावी पुस्ताको लागि र हाम्रो लागि पनि त्यो ज्ञानवर्धक हुनेछ। त्यस्तै ईश्वर दाईले पनि भन्नुभयो। ईश्वर दाईलाई मैले आज पहिलोपटक होला त धेरै कोसिस गरेँ, बिचबिचमा उहाँ रिटायर हुँदाखेरि आउनु, उहाँको छोरीहरू अमेरिकामा उतै बस्नुहुन्थ्यो, बरु खोजी गरेर मैले उहाँले आज यहाँ, किनभने ईश्वर दाई उहाँले आफै भनिहाल्नुभयो, निजी सचिवदेखि लिएर मुख्य सचिव र महासचिवसम्मको उहाँको नेपालमा एउटा व्यक्तित्व भनौँ न, आफैमा उहाँ एउटा पर्सनालिटी, एउटा हिस्ट्री हुनुहुन्छ उहाँ, एउटा स्पोर्ट व्यक्ति। र त्यो सुरुवात नै महेन्द्र नारायण निधिको निजी सचिव भएर अहिले त्यसलाई स्वकीय सचिव भन्ने गर्छ। अहिले निजी सचिव भन्नुभयो सरकारी पिए, स्वकीय सचिव भनेको अहिलेलाई घरको पिए। उहाँ त्यो बेलामा निजी सचिव भनेर आफैले भन्नुभयो घरको पिए। अब हामीले त परिचय थियो, उहाँले काखमा खेलाउनु भएको थियो उहाँले। मेरो पनि भाग्य सौभाग्य छ, म पनि आदरणीय सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि म पनि पहिलोपटक मन्त्री भएँ। शेरबहादुरजी प्रधानमन्त्री, म मन्त्री, ईश्वर दाई मुख्य सचिव हुनुभएको थियो। अब मलाई कहिले काहीँ बडो उठाएर लान्छु, क्याबिनेट भवनमा के हुन्छ भने प्रधानमन्त्री त त्यसै प्रधानमन्त्री भइहाल्नुभयो, अब मुख्य सचिव पनि भन्नु, प्रधानमन्त्री त प्रधानमन्त्री भइहाल्नुभयो। कुनै मन्त्री आउँदाखेरि मुख्य सचिवले शिष्टाचारवश कुर्सीबाट उठ्नु पर्थ्यो कि सम्मान स्वरूप। अनि म पनि जाँदाखेरि उहाँ उठ्नुहुन्थ्यो कि मनमा कस्तो कस्तो लाग्थ्यो, उहाँले मेरो काखमा खेलाउनु भएको। अनि तर धेरैलाई थाहा थिएन कुराहरू। अब प्रधानमन्त्री शेरबहादुरजीलाई पनि थाहा थिएन कि उहाँको र मेरो कस्तो सम्बन्ध छ भनेर धेरै पछि थाहा पाउनु उहाँहरूले। अहिले उहाँ काने खुसी गर्दै हुनुहुन्थ्यो, ईश्वरजी म्याथमेटिक्स पढाउँदाखेरि मलाई पनि पढाउनु भएको थियो, म आफै प्रधानमन्त्री भएर उहाँ मुख्य सचिव हुनुभयो भनेर काने खुसी गर्दै हुनुहुन्थ्यो। म पनि त्रिचन्द्र कलेजमा पछि आन्दोलनपछि डिस्ट्रिक्ट भएर जब जेलबाट छुटेर त्रिचन्द्र कलेजमा पढ्न आएको थिएँ। त्यो बेलामा पनि म कमर्स पढ्थेँ आइकममा, एउटा क्लास उहाँले लिनुहुन्थ्यो ईश्वर दाइले। तर बडो त्यहाँभित्र क्लासभित्र यताउति कसैले भन्दैन थियो। हाम्रो दाई दाजु यही हुनुहुन्छ अहिले जसको चर्चा गर्नुभयो जगत दिवानजी, हामी दाजुभाइ उहाँ आउनुभएको छ र उहाँलाई पनि धेरै यहाँ अभिभावकत्व उहाँले काठमाडौँमा प्रदान गर्नुहुन्छ। उहाँले धेरै कुराहरू बताउनु भएको छ र अझै उहाँसँग धेरै संस्मरणहरू होला, त्यो संस्मरणहरू लिपिबद्ध गरिदिनु होला भनेर म यही नै आग्रह गर्न चाहन्छु ताकि त्यो हामीहरूलाई उपलब्ध भइरहोस् भनेर। त्यस्तै प्रदीप गिरीजीको त अब धेरै धेरै पटक बोल्नु भएको छ, धेरै मभन्दा पनि मेरो पिताजीको राजनीतिक सोचको बारेमा आधिकारिकता साथ तुलनात्मक रूपमा मभन्दा धेरै उहाँ जानकारी हुनुहुन्छ, धेरै सङ्गत गर्नुभएको पछि आएर जब बच्चाको रूपमा मेरो र मेरो पिताजीसँग सम्बन्ध बडो छ, दोहोरो संवाद नहुने। हामीहरू अब देशको कल्चरमा के हुन्थ्यो भने बुवासँग दोहोरो कुरा नगर्ने, अरू साथीहरू आनन्द भुवाना, स्मृति नारायण चौधरी, समीर घिमिरे या दिलीप सागर लगायतका साथीहरू, महेन्द्र मिश्र, नरेन्द्र साथीहरू जब बस्नुहुन्थ्यो हामी सँगै बस्थ्यौँ। अनि उहाँले त्यो कुरा गर्नुहुन्थ्यो। मलाई पनि के भन्नु पऱ्यो भनेदेखि, कोही अलिकति हप्काउनु पऱ्यो भनेदेखि पनि, बाटो देखाउनु पऱ्यो भनेदेखि मलाई डाइरेक्ट नभनिकन म बसिरहेको बेलामा उहाँहरूलाई भनेर अनि मतिर पनि उहाँले भन्नुहुन्थ्यो। मलाई पनि के थियो भनेदेखि उहाँसँग कुरा नगरिकन अरू साथीबिचमा कुरा उहाँले सुन्नुहोस्, उहाँले केही रिस्पोन्स गर्नु होला भन्ने किसिमको सम्बन्ध थियो। पिता र पुतको अलिकति बडो गाह्रो। अब कहिलेकाहीँ म पनि रिएक्सनमा आउँथेँ त्यो अर्कै कुराहरूको बारेमा, निजी बानी व्यवहारको बारेमा, तर राजनीतिको बारेमा दोहोरो कुरा हुनु बडो गाह्रो थियो। तर यसको बावजुद पनि दुईवटा कुरा म यहाँ सेयर गर्न चाहन्छु। अब एउटा सन्दर्भ मात्रै म यहाँ राख्न चाहन्छु। म दुई तिन पटक जेल सेल परिसकेपछि विद्यार्थी जमानामा पछि निस्केको, त्यो बेलामा अलिअलि बन्दुक फटाकाको कुरा नेपाली काङ्ग्रेसले पनि गरिराखेकै थियो, शान्तिपूर्ण आन्दोलनको कुरा पनि भइरहन्थ्यो, जुलुस जुलुस पनि भइरहन्थ्यो। अचानक म जाँच दिँदा दिँदै जनकपुर कलेजमा आइकमको जाँच दिँदा दिँदै जाँच दिएर अनि कलेजबाट नै म मधुबनी गएँ। सरोज कोइराला उता बस्नुहुन्थ्यो, घरमा बुवालाई कसैलाई पनि नभनिकन गएँ। बुवालाई सायद लाग्यो होला यो अब त्यो बेलाको सन्दर्भ हेर्दाखेरि यो सरोज कोइरालाले बोलाएर अथवा अरूले बोलाएर यो सशस्त्र उसको लागि लडाकुको तालिम सालिम लिन गयो कि क्या हो भन्ने मनमा लागेको छ उहाँलाई। उहाँले तत्कालै केही भन्नु भएन, आक्रोश पनि व्यक्त गर्नु भएन, अब त्यो समर्थन पनि दिनु भएन, केही पनि। उहाँ पनि मधुबनी सरोज दरभङ्गा कलकत्ता कता जाँदै हुनुहुन्थ्यो। सरोज कोइरालालाई सोध्नुभयो, होइन मेरो छोरा विमललाई तपाईँले बोलाएको हो, कता हो, कता छ विमल? म मधुबनीमै थिएँ, मलाई पनि थाहा भएन बुवा आउनुभएको छ भनेर। अनि उहाँले मैले त बोलाएकै छैन विमललाई, कहाँ बोलाएको छु भन्नुभयो। होइन यतै आएको छ, तपाईँले बोलाएको होला भन्ठान्ने भन्नुभयो। अनि पछि जब म सरोज कोइरालालाई भेट्न गएँ, तिमी किन आएको, कता आएको तिमी, मलाई बदनाम गर्छ के हो भनेर। निधिजी आउनुभएको एउटा पिस्तोल त मै पनि किन्न सक्छु बनाउन नपुगे पनि त्यो बेला इलिगल रूपमा पिस्तोल बनाउने सधैँ थियो। त्यो म पछि सम्झिन्छु कि उहाँले मलाई धेरै गम्भीर बसेर छलफल नगरे भने यसरी मलाई सजिलो आफ्नो तरिकाबाट यो अहिंसा र शान्तिको बाटोमा नै लाग्नुपर्छ भन्ने किसिमको, त्यता नजाऊ भन्न पनि भन्नु भएन, तर उहाँले यो अप्सन ठिक हो है भनेर भन्नुको मेरो लाइफमा सबभन्दा महत्त्वपूर्ण एउटा दिशा निर्देशको रूपमा मैले भन्न गएको छु। अब उहाँसँग त्यसपछि सँगै जेल जाने, अब मेरो र मेरो पिताजी कस्तो थियो भनेदेखि कहिलेकाहीँ दुईवटा बेड, पहिले पहिले बेडिङ भन्थ्यो कि दुईवटा बेडिङ हुने, कहिले एउटै बेडिङ हुने। बुवाको बेडिङ जेलमा उहाँ थुनिनु भएको छ, पुर्याइदिनु पर्ने, जेलबाट छुट्नुभयो अनि मेरो बेडिङ जानु पर्थ्यो मेरो लागि त्यो अनि जेलर पनि छक्क पर्थ्यो। यस्तो किसिमको हाम्रो व्यक्तिगत जीवन थियो। अब त्यस्तो जीवनमा आमाको के हाल होला त्यहाँ, एउटा आमाको हैसियतबाट हेर्दाखेरि 4 महिना 6 महिना उसको हस्बेन्ड जेलमा हुन्छ, हस्बेन्ड छुटेको एक सप्ताहपछि छोरा जान्छ जेलमा, उसले ल्याउनुपर्छ, आमाको के पीडा होला भन्ने फिल गर्छु कि अहिले मैले त्यसो गर्दाखेरि। अनि यस्तो स्थितिमा एउटा त्यो तालिम क्याम्पमा जानै परेन कि त्यो अर्कै किसिमको नेचुरल ट्रेनिङ भनौँ न, पोलिटिकल ट्रेनिङमा हामीले हुर्क्यौँ। र अर्को पुरुषोत्तमजीले भन्ने कुरा म सम्झिन्छु, अरू लामो कुरा हुँदा पनि बीपी कोइराला र मातृका प्रसाद कोइरालाको धेरै ठुलो द्वन्द्व थियो त्यो बेलामा, र त्यसको निरूपणबाट बीपी कोइराला नै सभापति बन्नुभयो र त्यो जनकपुर महाधिवेशनबाटै बन्नुभयो। मैले त्यो इन्टरप्रिटेसन वास्तवमा पुरुषोत्तमजीले अघि भन्नुभयो, त्यो घटना त मलाई थाहा थियो, हिजो त तथ्य त थाहा हुन्थ्यो हामी पढ्दा पछि पढ्दासम्म जनकपुर महाधिवेशन पहिलो महाधिवेशन नेपालभित्रको भएको भनेर। तर जुन किसिमले उहाँले इन्टरप्रिटेसन दिनुभयो त्यो ज्यादै महत्त्वपूर्ण अहिले पनि लागेको छ मलाई। बिपी पनि जनकपुरबाट नै पार्टीको सभापति भन्नु, जनकपुर महाधिवेशनमा जनकपुरको कन्ट्रिब्युसन र त्यसमा पिताजीले महत्त्वपूर्ण रोल खेल्नुभएको थियो आयोजनामा पनि र अरू कुराहरूमा पनि, पार्टीभित्रको समीकरणको बारेमा पनि। र म आफै सम्झिन्छु, नेवी सङ्घको सभापति म पनि जनकपुरबाट भएको हो र त्यो पनि मलाई बिपी कोइरालाले नै भन्नु, म निर्विरोध सभापति भएको त्यो बेलामा बेनु प्रसाईजी सबल दावेदार हुनुहुन्थ्यो, अरू पनि थिए, उहाँलाई पनि होइन यो निर्विरोधै गर्नुपर्छ भनेर बिपीले भनेको कारणले यो सम्भव भएको हो। पार्टी सभापति के अरे त्यो बेलामा सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, म भन्दा पहिले उहाँले हस्तान्तरण गर्नुभयो। कृष्णजीहरू अब जानु भएन, तर सबै साथीहरूले गर्नुभयो। पण यसरी हेर्दाखेरि यो हिस्टोरिकल फ्याक्ट्सहरूको तन्तुहरूको एक अर्कासँग कहाँ कहाँ जोडिन्छ त्यो चाहिँ बडो अध्ययन र प्रेरणाको विषय अहिले पनि भएको छ जस्तो मलाई लाग्दछ। यति भन्दै म अन्तमा के भन्न चाहन्छु भने उहाँको शान्तिपूर्ण आन्दोलन नेपालभित्रै बसेर आन्दोलन गर्नुपर्छ, परिवर्तनको तयारी गर्नुपर्छ र अहिंसात्मक तयारी गर्नुपर्दछ। त्यसमा उहाँको बडो ठुलो विश्वास थियो र त्यसरी नै त्यही अनुसार नै आफ्नो राजनीतिक भूमिका उहाँले प्रस्तुत गर्नुभएको छ। मलाई म जस्ता धेरै साथीहरूलाई त्यो कुराहरूले प्रेरणा दिएको हुनुपर्छ जस्तो लाग्छ, बाटो हुनुपर्छ जस्तो लाग्छ मलाई। आजको राजनीति र देशको स्थितिसँग जोड्दाखेरि सिटौलाजीले पनि भन्नुभयो, प्रदीपजीले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, रत्नप्रकाश वानजीले पनि कुनै न कुनै यस्तो सङ्केत गर्नुभयो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले ल्याएका छौँ, राज्यको पुनर्संरचना गरेका छौँ, संविधान घोषणा गरेका छौँ। यो सबैको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ 7 सालदेखि अहिलेसम्म। अब संविधान जारी भयो, प्रतिकूलताको बावजुद सर्वसम्मतिले नभए पनि सहमतिबाट नै, अधिकतम सहमतिबाट संविधान जारी गर्न हामी सफल भयौँ। संविधान जारी नभएको भए फेल्ड स्टेट हुन्थ्यो नेपाल। त्यसकारण संविधान जारी हामी गऱ्यौँ र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गऱ्यौँ। नेपाली काङ्ग्रेसकै अगुवाईमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ। संविधान बन्छ कि बन्दैन भन्ने एकातिर चिन्ता थियो, संविधान बन्यो, नेपाली काङ्ग्रेसको अग्रसरतामा भयो। नेपाली काङ्ग्रेसको दूरदर्शी सुझबुझको कारणले म भन्छु, त्यो पनि एउटा पिसफुल एप्रोचबाट नै भयो, शान्तिपूर्ण एप्रोचबाट नै भयो, नन भाइलेन्सको एप्रोचबाट नै भयो। संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, संविधानको अनुसार 3 तहको निर्वाचन हुन्छ कि हुँदैन भन्ने थियो। यो संविधान जारी भयो, कहाँ हुन्छ निर्वाचन? किनभने मधेसमा र अरू कतिपय ठाउँहरूमा संविधानलाई नमान्ने आन्दोलन हुने भन्ने कुराहरू भइरहेको थियो। अब यो सबैलाई थाहा छँदैछ, छिमेकीले पनि अहिले संविधान जारी नगरे हुन्थ्यो नि भन्नेको तुस अहिलेसम्म छ नि त, त्यसको तुस अहिलेसम्म छ त्यो स्ट्यान्ड भने त्यो बेलामा पनि थियो। तर त्यस्तो अवस्थामा पनि संविधानलाई कार्यान्वयन गराउने जिम्मेदारी नेपालको राजनीतिक दलमा थियो। त्यसको सबभन्दा जिम्मेवार राजनीतिक दल भनेको लोकतान्त्रिक दलको रूपमा नेपाली काङ्ग्रेसको थियो। त्यो निर्वाचन पनि शेरबहादुर देउवाकै नेतृत्वमा भयो, सफल भयो, कमसेकम निर्वाचन भयो। यो 2 चरण, 1 चरण, 2 चरण, 3 चरण, 3 चरणमा किन गर्ने, त्यो बेला अखबारहरूलाई अहिले पल्टाएर हेरौँ, किन 3 चरणमा गर्ने, किन 2 चरणमा गर्ने भन्ने सम्भव भएको थियो। होइन, निर्वाचन गराउनु सबभन्दा महत्त्वपूर्ण छ। 3 चरण, 4 चरण, जति चरण भएपछि वन्स इलेक्सनको काम पनि भयो भनेदेखि यो संविधानको एक्सेप्टेबिलिटी तपाईँको प्रारम्भ हुन्छ भनेर अनि त्यो पनि हामीले गर्यौँ। तर हामी चुनावमा लुज गऱ्यौँ र कम्युनिस्ट पार्टी जित्यो। कुन कम्युनिस्ट पार्टी जित्यो? जसले जनवादी केन्द्रीयतामा विश्वास गर्छ। जनवादी केन्द्रीयता भन्नु र बहुदलीयता भन्नु एक अर्काको विरोधी कुरा हो। राजनीतिशास्त्रका विद्वानहरूले यसबारेमा सजिलै भनिदिन सक्नुहुन्छ। जनवादी केन्द्रीयता भन्नु र इभन संसदीय प्रणाली पनि एक अर्काको विरोधी कुरा हो। जनवादी केन्द्रीयता भन्नु र सङ्घीयता पनि एक अर्काको विरोधी कुरा हो। अहिले पनि सत्तामा आएका छन् पार्टी, जसले हामी नेपालको सबै कम्युनिस्टले मिलाएर ठुलो पार्टी बनाएका छौँ भन्ने नेताहरूले पनि अहिले पनि के भन्नुहुन्छ, आफ्नो मार्गदर्शक नेपाल कम्युनिस्ट पार्टीको मार्क्सवाद लेनिनवाद र जनवादी केन्द्रीयता।
उहाँहरूले संविधान बनाउने बेलामा उहाँहरू पनि संलग्नता थियो, उहाँहरू संलग्न नभइदिएको यो संविधान बन्न सम्भव थिएन। तर संविधान बन्यो सङ्घीय प्रणालीको, संविधान बन्यो बहुलवादमा आधारित बहुदलीयताको, संविधान बन्यो निर्वाचन प्रणालीको, संविधान बन्यो संसदीय प्रणालीको। तर उहाँहरू अहिले पनि भनिरहनु भएको छ के अरे जनवादी केन्द्रीयता नै हाम्रो मार्गदर्शक सिद्धान्त हो। मार्क्सवाद लेनिनवादको धेरै आधुनिक पन्थहरू आइसकेका छन्, तर उहाँहरूले मार्क्सवाद लेनिनवाद र जनवादी केन्द्रीयता नै हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर भन्नु अझै भन्नुहुन्छ उहाँका दस्तावेजहरू। यो मलाई लाग्छ आजको समयमा हेर्दाखेरि यो अत्यन्त हाम्रो लागि चुनौतीको विषय हो। सरकारले शान्ति सुरक्षाको क्षेत्रमा तपाईँको कमजोर भएको छ, भ्रष्टाचार तपाईँको अचाक्ली बढेको छ, यो कानुनहरू तपाईँको संहिता र संविधान विरोधी बनिरहेको छ, प्रेस स्वतन्त्रताको खिलाफमा, व्यक्ति स्वतन्त्रताको खिलाफ बनिरहेको छ। यो सबै प्रकृति र प्रवृत्तिलाई हेर्दाखेरि सरकार अधिनायकवादतिर गइरहेको छ। जनवादी केन्द्रताको बारेमा हाम्रै कतिपय साथीहरूमा भ्रम छ, हाम्रो भन्नाले नेपालको सिभिल सोसाइटीमा युवा पुस्तामा भ्रम छ, उस्तै उस्तै हो क्या भने जनवाद जनवादसम्म भनेपछि त भइहाल्यो नि भन्ने जस्तो लाग्छ कि। त्यसैले यो कुराहरूको वैचारिक बहस अत्यन्त जरुरी छ डिसाइड गर्नको लागि, र यसको जिम्मेदारी नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्दछ। र म यो कुरासँग सहमत छु र सबैसँग अपिल पनि गर्न चाहन्छु। हाम्रो पार्टी सभापतिले कतिपटक भनिसक्नु भएको छ, आज महेन्द्र निधि अथवा नेपाली काङ्ग्रेसको यो अहिंसा र शान्तिको बाटो जसले त्यसलाई नेपाली काङ्ग्रेसमा र नेपालको राजनीतिमा अगाडि बढाउनु भयो, ती नेताहरूबाट प्रेरणा लिनु हो र ती नेताहरूको सार्थकतालाई लिनु हो भने कि आजको हाम्रो बाटोलाई कसरी तय गर्नुपर्दछ भने अहिलेको सरकार सङ्घीयता, लोकतन्त्र, मानवाधिकारलाई समाप्त पारेर जनवादी केन्द्रीयतामा आधारित कम्युनिस्ट शासन प्रणाली त कम्युनिस्ट स्टेट निर्माण गर्ने, कम्युनिस्ट सरकार भन्नु ठुलो कुरा होइन, त कम्युनिस्ट स्टेट निर्माण गर्नेतिर उन्मुख भइरहेको छ। यसको विरुद्धमा हामी सचेत हुने कि नहुने, यसको विरुद्धमा हामी लड्नुपर्ने आवश्यकता छ भने लड्ने कि नलड्ने, हामीलाई लागिरहेको छ, हामी लड्नुपर्दछ, हामी अघि हुनुपर्छ। र लड्नको लागि अघि प्रदीपजीले भने जस्तै उसले दुईवटा लट्ठी चलाउँछ, दुईवटा गोली चलाउँछ भने हामी चारवटा लट्ठी चारवटा गोली चलाएर पार लाग्दैन। अहिंसा र शान्तिको बाटो नै हुनुपर्छ। त्यसको आजको सन्दर्भमा नेपाली काङ्ग्रेसको सामनेमा जुन हाम्रो कार्यभार छ त्यो दुईवटा म देखिरहेको छु। 14 महाधिवेशनको तयारीमा पनि छौँ हामी। 14 महाधिवेशनलाई थाती राखेर पनि यो काम राष्ट्रिय कारबार हामी गर्न सक्छौँ भन्ने कुरा पनि अपरिपक्व र अव्यवहारिक कुरा होला। त्यस कारणले 14 महाधिवेशनलाई वैचारिक आधारमा र एकताको साथ हामीले सम्पन्न गर्नुपर्दछ र 14 महाधिवेशन गर्ने जुन हाम्रो काम हो त्यसलाई अहिलेको कम्युनिस्ट सरकारबाट सम्भावित जुन अधिनायकवाद ल्याउने खतरा छ त्यसको विरुद्धमा सशक्त आन्दोलन गर्ने तयारीको लागि हामीले यो महाधिवेशन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। त्यो महाधिवेशनको तयारी हामीले गरौँ र शान्तिपूर्ण र अहिंसाको बाटोबाट त्यसलाई तयारी गर्दै त्यो आन्दोलनको लागि हामी तयार गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामीले एउटा सही दिशा प्राप्त गर्न सक्छौँ कि भन्ने मेरो मनमा लागेको कुरा मैले सेयर गरेको, मेरो भन्ने कुरा गलत पनि हुनसक्छ, तर मनमा लागेको कुराहरू म आज महेन्द्र निधिजीको 98 जन्मजयन्तीको समारोहको अवसरमा यो कुरा मैले सेयर गर्दै उहाँप्रति यही विचारको साथ श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय।
हाम्रो पार्टीमा धेरै समस्याहरू आएका छन्। गणेशमाझीले पार्टीमा छैन भनेकै हो, मलाई थाहा छैन। थाहा नभएको गर्नुहुन्छ, कसले थाहा पाउनु? सुन्नुहोस् न, सत्य कुरा त्यही हो नि। यस्तै चाहिँ नि भट्टराईले पार्टीमा छैन भनेकै हो, थाहा नभएको जस्तो गर्नुहुन्छ। सत्य कुरा हो। पार्टीमा कहाँ झगडा 8-10 झगडा गरेर बनिरहेको झगडा हो, तिनवटा कुराको झगडा आएको हो पार्टीमा। गणेशमाझी कृष्ण भट्टराई तिनवटा झगडा हो। झगडा एकछिन उक्या पुगेको छु, के गर्ने? सत्य कुरा त्यही हो नि। अरू कुरा के भनेदेखिलाई अब कुरा के आयो भनेदेखिलाई यो के अरे, अब यो कुरा बोल्न चाहने पार्टी कतिपल्ट भन्यो माओवादी माले फेरि पार्टी हाल्यो, सबैलाई थाहा छ, सबैलाई थाहा छ हो कि होइन? माओवादीलाई तोडेर ल्याएको थिएँ मैले, आफ्नो तल भगाइदिएँ, आफ्नो साथीले के गर्ने?
सत्य कुरा त्यो हो नि। माओवादी एमाले मिले हामी हार्यौँ, माओवादी काङ्ग्रेस मिले भने हार्छौँ। कुरा सत्य कुरा त्यो हो। यहाँ युद्ध आन्दोलन पनि बुझाएको गर्छ ल बाह्र यहाँ त क्या ड्यास बुझ्नु पऱ्यो नि, भोलि बुझाएको गर्ने सत्य कुरा त्यो हो नि। त्यस कारण कुरा के भनेदेखिलाई हाम्रो पार्टीमा झगडा पहिलेकै आएको झगडा हो, मैले ल्याएको झगडा पनि थिएन। त्यो चाहिँ उहाँ गणेशलालजीलाई थाहा होला, हिजोलाई थाहा होला, भट्टराईलाई थाहा होला। भन्छन् के अरे यो गणेशमान सिंह के अरे यो बिपी कोइराला के अरे त्यो सुमन सुमेर के अरे सुनपाउने तिनीहरूको झगडा पऱ्यो। कुरा क्लियर अब सुन्ने सबैले बुझ्नु पऱ्यो क्या, कुरा गर्नु पऱ्यो। अब मैले वास्तवमा यो कुरा भन्ने पक्षमा थिएन। महेन्द्र नारायणजीको बेलामा महेन्द्र नारायणजीको विषयमा उठाउँदाखेरि विशेष कुरा गर्ने कामै थिएन, त्यही पनि मैले उठाइदिएँ कुरा। महेन्द्र नारायणजीको विषयमा बोल्ने कुरा, अरू कुरा बोल्ने कुरा हो चाहिँ यहाँ कुरा उठायो भने मैले भन्न बाध्य हुन्छु, माफ गर्नु। अरू कुरा के भनेदेखिलाई महेन्द्र नारायणजी नन भाइलेन्स उहाँ चाहिँ अहिंसाको सच्चा मानेमा चाहिँ नि उहाँ भारतमा मैले सुनेअनुसार चाहिँ नि राजाले के गरेको पटना सम्मेलनमा चाहिँ सुवर्ण शमशेरको अध्यक्षतामा चाहिँ नि क्रान्ति गर्ने निर्णय भयो। अनि पटना यो हतियार उठाउने कुरा भएपछि उहाँले चाहिँ म चाहिँ नन भाइलेन्समा विश्वास गर्ने मान्छे, म चाहिँ विश्वास छैन भनेर उहाँ चाहिँ नि महेन्द्र नारायणजीले छोडेर नेपालभित्र बस्नुभयो। त उहाँ जेल पस्नु थाहा छ कुरा सुन्नुहोस्। उहाँ चाहिँ नि उसको खिलाफमा हतियारधारी आन्दोलन गर्नुपर्छ भन्ने खिलाफमा, हतियार उठाउनुपर्छ भन्ने आन्दोलनको खिलाफमा नेपालभित्र पसेका मान्छे जेल हाल्नु किन 20 वर्ष जेल हालिदियो कसलाई? महेन्द्र नारायणले 20 वर्ष बस्नुभयो जेलमा। जसको खिलाफ के खिलाफ आउनु उहाँ हतियारको खिलाफ। के हो यो? जो मान्छे हतियारमा लडाइँ लड्नुहुन्न, अहिंसात्मक लडाइँ लड्नुपर्छ भन्ने बेला भित्र छिरा मान्छेलाई नि 20 वर्ष हालिदियो राजा कुमार महेन्द्र। पछि गएर मुस्किलले चाहिँ त्यहाँबाट चाहिँ त्यो सुनिन्छ कि यो त अलिक बढी अन्याय भएछ भनेर त्यहाँबाट बिचमा छोड्यो। म जेलमा आउँदा उहाँसँग भेटेकै हो पहिलोचोटि। 81 साल जेलमा पनि उहाँ भेटेको मैले जेलमा। भन्नु खोजेको मैले के हो, त्यस्तो चाहिँ नि व्यक्ति जो मान्छे नन भाइलेन्स मुभमेन्टको लागि लडेको मान्छे उहाँ पटनामा क्रान्ति हात उठाउँछु भन्दाखेरि सुवर्ण शमशेरलाई नना दिखाइ गरेर नेपालभित्र पसिया मान्छेलाई चाहिँ 20 वर्ष जेल हालिदियो। कसले? राजा ज्ञानेन्द्रले, महेन्द्रले। सुन्नुहोस् यस्तो अवस्था। यो कुरा सत्य कुरा हो, झुटा कुरा होइन नि यो। भन्नु खोजेको के भने अहिंसा गर्छु भन्दाखेरि नपाउने अहिंसा गरेर हालिदियो, हालिदियो, हतियार उठाएर 20 वर्ष हालिदियो। अहिंसामा 20 वर्ष हाल्छ कसैले? त्यस्तो किसिमको अवस्थाबाट उहाँ लडेका मान्छे हो। म जेलमा हामीसँगै बसेका थियौँ। बिचरा अत्यन्तै कस्तो भनेदेखिलाई ननसेन्स कुरा मन नपराउने सात्विक मान्छे, अत्यन्त आध्यात्मिक मान्छे पनि त्यो मान्छे त्यो मान्छेको विषयमा आज कुरा उठाउँदाखेरि अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारण कुरा के छ भनेदेखिलाई कति बेला चाहिँ नि अहिंसा नै सबभन्दा बेस, कुनै हिंसा राम्रो कुरा होइन, अहिंसा नै राम्रो कुरा हो। मान्छे काटमार हत्या हिंसाबाट भन्दा पनि शान्तिपूर्ण तरिकाले नै चाहिँ नि यो प्रजातन्त्रको मूल मान्यता हो। शान्तिपूर्ण तरिकाले आफ्नो कुरा राख्न पाउने, जनतालाई भन्न पाउने, त्यसको आधारमा जनताको गर्नु पाउने चाहिँ नि त्यो अधिकार हो त्यो चाहिँ नि। तर अझै पनि नेपालमा चाहिँ नि अब यहाँ शान्तिपूर्ण आन्दोलन गर्न दिइरहेको छैन कङ्ग्रेसको सरकार चाहिँ नि। अब यस्तो छ देश यो, जहाँ चाहिँ नि कहाँबाट आयो लडाइँ लड्ने काङ्ग्रेस, जनता आयो कङ्ग्रेस आउनु फेरि कम्युनिस्ट आएको छ आयो भने अचम्म भयो नि यो। यस कारण चाहिँ के छ भनेदेखिलाई यो चाहिँ किसिमको यस्तो अवस्था छ। र अझ पनि के छ भनेदेखिलाई अन्तिम लडाइँ हुन सक्दछ, लडाइँ लड्नुपर्छ, लडाइँ लड्नु बाध्य रहेछ। यो प्रजातन्त्रका निम्ति कुनै पनि किसिमको हिंसाबाट मुक्त समाज नेपाललाई स्थापित गराउने, कुनै पनि किसिमको चाहिँ प्रजातन्त्र।
खिलाफमा कसरी प्रोपागन्डा नगर्ने र राष्ट्रको खिलाफमा कसरी प्रोपागन्डा नगर्ने किसिमको चाहिँ नि हामी चाहिँ अगाडि बढ्नुपर्छ। मलाई लाग्छ महेन्द्र नारायण निधिजी सच्चा मानेमा राष्ट्रभक्त हुनुहुन्थ्यो, सच्चा माने अहिंसात्मक बुझ्नु, सच्चा मानेमा गान्धीवादी पनि हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यस कारण चाहिँ गान्धीवादी दर्शन को आज कहिले पनि संसारमा कहिले पनि कुनै पनि बेलामा गान्धीवादी दर्शन हट्दैन, उपाय त छ, तर त्यसको वातावरण बनोस् नबनोस् हामीले भोलि लड्नुपर्ने दिन आयो भने पनि हामीले लड्नुपर्छ। त्यस मानेमा चाहिँ उहाँको चाहिँ हाम्रो चाहिँ गान्धीवादी नेता निधिजीका विचारबाट हामी प्रेरणा लिएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ मलाई धेरै कुरा यहाँ म त अब यो अफिसमा यहाँ त अलिक राजनीतिक कुरा हुँदैछ, अलिक माफ गर्नु, मैले बोल्ने जवाब दिनै पर्ने भयो। त्यस कारण चाहिँ माफ गर्नु यति भन्दै उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।